नमस्कार, आर्टल्यान्ड पडकास्टको यो एपिसोडमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। हुन त हामीले अहिलेसम्म धेरैवटा लिटरेरी फिगर्सहरू, अन्टरप्रेनर्सहरू, एन्भाइरोमेन्टलिस्टहरूलाई बोलाइसकेको छौँ, तर आजको यो एपिसोड युनिक छ किनभने हामी समक्ष बुजुर्ग अतिथि हुनुहुन्न, एकदमै यङ डाइनामिक अतिथि हुनुहुन्छ। तर उहाँले हाम्रो पुस्तौँ पुस्तौँदेखिको हामीले जोगेरा गरिरहेको संस्कृतिलाई उहाँको मेन फोकस, स्टडीको फोकस गर्नुभएको छ। र धेर थोर अब हामी यहाँ उहाँको इन्ट्रोडक्सन दिनुपर्दा हो भने उहाँले इथ्नोम्युजिकोलोजीमा पढिरहनु भएको छ र उहाँले त्यसबाट नै अनि त्यस पछाडि हाम्रो जति पनि हाम्रो संस्कृतिमाथि, हाम्रो सङ्गीतमाथि, लोक सङ्गीतमाथि उहाँले धेरै अध्ययन गरिरहनु भएको छ। र सिधै म अब हाम्रो आजको अतिथि श्री अनुराग थापाज्यूलाई हाम्रो सेटमा निमन्त्रणा गर्न चाहन्छु। र
नमस्ते दा, thank you so much for having me.
So अनुरागजी, ठिकै हुनुहुन्छ?
एकदम दाइ, एकदम एकदम।
सन्चै? अनि कस्तो लागिरहेको छ आज?
आज कस्तो अचम्मको पनि लागिरहेको छ मलाई चाहिँ होइन, किनभने मेरो त यो फर्स्ट टाइम पनि भएर होला, भित्रबाट पनि एकदम उत्साह पनि छ फेरि यो।
हजुर, उत्साह एकदम हुनु पर्यो, किनभने आज उत्साह भएन भने फेरि हामी दुईजनालाई साह्रो पर्छ कि।
हजुर हजुर।
अन्त let's come down to भाइ एउटा उयसमा क्या, एउटा टपिक त भन्दिनँ त्यसलाई।
हजुर हजुर।
तपाईँले अघि मलाई भन्नुहुँदै थियो कि अनि अनुराग थापा भन्दाखेरि त तपाईँले अझै एउटा शब्द युज गर्नुभयो, के त्यो के पो भन्नुभयो?
ए ए खासमा यस्तो छ, पहिला चाहिँ हाम्रो बाजे चाहिँ मगर पल्टनमा भर्ती भएको हो नि त।
हजुर हजुर
हाम्रो बाजेको पनि दाजु थियो अरे क्या, दुईजना चाहिँ पल्टनमा भर्ती भएको अरे मगर पल्टनमा। अन्त उहाँहरूको चाहिँ त्यो पछाडिको नाम चाहिँ थापा मगर भएर आएको अरे क्या।
हजुर हजुर
तर मेन चाहिँ हामी चाहिँ कोइच सुनुवार हो, मुखिया पनि भन्छ यता चाहिँ।
हजुर हजुर
प्राय यता नेपालहरूतिर चाहिँ तपाईँको कोइच सुनुवार भनेर चिनिन्छ।
हजुर
अन्त त्यो हुँदाखेरि चाहिँ पछि अब हाम्रो बाजे पनि यता आउनुभयो। खास चाहिँ हाम्रो बाजे घर चाहिँ तक्दा, अन्त यता आउनुभयो।
ए हजुर
अन्त हाम्रो बाजेको दाजुले चाहिँ त्यति बेला नै चेन्ज गर्यो अरे क्या नाम।
ए हजुर
अन्त हाम्रो त्यहाँ बाजेपट्टिको सन्तानहरूको चाहिँ सबै उयो नै छ, मुखिया नै छ। अन्त हाम्रो चाहिँ त्यो चेन्ज भएन, अन्त चाहिँ त्यतिकै त्यतिकै थापा मगर थापा मगर भएर आएको हो क्या।
ए हजुर
अन्त तर पनि म चाहिँ अहिले तर थापा मगर चाहिँ अब अफिसियली छँदैछ होइन, त्यो डकुमेन्ट्सहरूतिर छँदैछ।
हजुर
तर बिसाइड चाहिँ म चाहिँ अनुराग कोइच भनेर चाहिँ लेख्छु प्रायः।
हजुर। कोइच भन्नाले चाहिँ सुनुवारको थर
हजुर, सुनुवार हो त्यो, हजुर सुनुवार नै हो।
नै? ए अच्छा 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 अच्छा। एकदमै त्यो एउटा नयाँ कुरा पनि हाम्रोबाट सुन्न पाएँ, किनभने एक त मुखिया जुन चाहिँ कास्ट छ त्यो एकदमै कम्ती छ नि त हाम्रो अहिले यता एरियामा।
हजुर हजुर, हो त।
त्यसले गर्दाखेरि त्यसको बिचमा अझै कतिवटा चिजहरू राम्रो कुरा अझ सुन्न पायो है भाइ।
हजुर हजुर।
अब मेन पार्टमा चाहिँ कस्तो भने नि, तपाईँ त अहिले सानै हुनुहुन्छ, हामीभन्दा धेरै सानो हुनुहुन्छ है, बट अब ज्ञानमा चाहिँ हामीभन्दा धेरै ठुलो हुनुहुन्छ है।
हो त।
अब भनौँ न, किनभने अब हामीलाई त त्यस्तो डरलाग्दो ज्ञान छैन नि। अन्त तपाईँको सब्जेक्ट के हो, अघि इथ्नोम्युजिकोलोजी भन्नुभयो, अनि म्युजिकोलोजी अन्डरस्टुड है, थुप्रो हाम्रो इन्डियन युनिभर्सिटिजहरूमा पनि छ। अनि यो इथ्नोम्युजिकोलोजी भन्नाले चाहिँ के हो?
खास अब दुईवटा टर्म जोडेको छ नि त, एथ्नो पनि छ, म्युजिकोलोजी पनि छ।
हजुर
म्युजिकोलोजी भनेको चाहिँ अब समग्रमा म्युजिक पढ्ने भइहाल्यो होइन, तर त्यहाँ अगाडि चाहिँ एथ्नो भन्ने कुराले चाहिँ अब एथनिक कम्युनिटिजहरूको कल्चरहरूको बारेमा, उनीहरूको म्युजिक के कसो छ होइन, उनीहरूको म्युजिकले के भन्छ, अन्त त्यसको बारेमा चाहिँ खास पढ्ने हो यो एथ्नो म्युजिकोलोजी चाहिँ भनेको।
हजुर हजुर
यो तपाईँको कल्चरहरूको म्युजिकको बारेमा पढाइ हो भनौँ न।
हजुर। नयाँ अब हुन्छ नि, अहिलेको यस्तो फास्ट पेस युगमा मान्छेहरूलाई सोच्यो भने उनीहरूले यसलाई एकदमै क्रेजी थट्स भन्ने छन्।
हजुर।
र मैले पनि तपाईँलाई त्यही सोध्न लागिरहेको।
हजुर हजुर हजुर।
अहिले यस्तो अब टेक्नोलोजी अनि अब संसार फास्ट पेसमा कुदिराखेको बेलामा तपाईँकोमा यो थट कसरी आयो कि म एथनोम्युजिकोलोजी लिन्छु भनेर?
ए त्यही त, अब संसार चाहिँ धेरै एडभान्स भयो होइन, तर पास्टको कुराहरूलाई सँगै लानु चाहिँ सकेन नि त उनीहरूले, त्यो भएर पनि होला।
हजुर।
अन्त मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ, जस्तै अब म कलकत्ता पढ्दाखेरि नि तपाईँको यस्तै सेकेन्ड इयरहरू पढ्थेँ, ब्याचलर्स आइआरमा पढ्थेँ नि त म।
हजुर।
अब हजुर, अब म्युजिकको त त्यहाँ केही उयो नै छैन क्या।
फेरि अरे इन्टरनेसनल रिलेसन्स फेरि।
अब त्यहाँबाट त्यहाँ मैले देख्दाखेरि चाहिँ तपाईँको बेङ्गोली कल्चरहरूलाई देख्दाखेरि चाहिँ होइन, उनीहरूले त्यो अब वेस्टर्न पनि अप्नाइरहेको छ होइन, तर अब उनीहरूको आफ्नो कल्चरमा पनि उनीहरूले गरिरहेको छ क्या।
हजुर।
तर हाम्रो सिनमा चाहिँ के देख्यो भन्दा चाहिँ हामी चाहिँ अब हेब्बी एकल्चरेट भइसकेको रहेछ होइन, हामीलाई त केही थाहा नै छैन रहेछ नि। अब त्यहाँ गएर चाहिँ मलाई चाहिँ अम्बो यस्तो पनि हुँदो रहेछ, हामीले त केही थाहै छैन, सिक्नुपर्ने रहेछ।
अझै हामीलाई त थाहा नहुनुलाई अझै मान्छेले आजकल कुल सम्झिन्छ नि त, फेरि त्यो पनि भइसकेको छ नि त, फेरि थाहै छैन, प्लस सिक्न पनि चाहँदैन, बुझ्न पनि चाहँदैन होइन।
हजुर हो, हजुर।
अच्छा, त्यहाँदेखिको चाहिँ तपाईँको के भयो भन्नुहोस् लु, कलकत्तादेखिको स्टोरी चाहिँ।
ए त्यहाँबाट सेकेन्ड इयरहरूतिर पढ्थेँ म। त्यो कल्चरहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नो कल्चर पनि के चाहिँ हो त मेरो कल्चर पनि भन्ने कुराहरू त्यहाँबाट खुल्दुली भएको हो क्या मलाई पनि।
हजुर।
त्यहाँबाट मैले हाम्रो चाहिँ जस्तै त्यो अनर्स पेपर त हुन्थ्यो हुन्थ्यो, साइड बाई साइड अरू पेपर्सहरू पनि हुन्थ्यो नि त। त्यति बेला चाहिँ मैले चाहिँ तपाईँको कल्चरल स्टडिज भनेर लेख्थेँ क्या। त्यहाँबाट चाहिँ मलाई चाहिँ त्यो यस्तो मन पर्न थालेको कि कल्चरको जस्तै कथाहरू, फोक्लोर्सहरू भयो, अब विभिन्न विभिन्न कल्चरहरूको खानेकुराहरूदेखि लिएर म्युजिकहरूदेखि, त्यहाँबाट चाहिँ मलाई अब म्युजिकको पनि त होला भन्ने पनि लाग्यो क्या। अन्त म्युजिकमा पनि यस्तो हेर्दै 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 जाँदाखेरि चाहिँ एथनोम्युजिकोलोजी भन्ने कुराहरू पनि चाल पाएँ क्या। कसैले कम्पेरेटिभ म्युजिकोलोजी भन्दो रहेछ, कसैले अब एन्थ्रोपोलोजी अफ म्युजिकहरू पनि भन्दो रहेछ होइन। त्यहाँबाट चाहिँ मैले चाहिँ तपाईँको यता रिसर्चहरू गर्दाखेरि चाहिँ इन्डियामा त कहीँ छैन रहेछ फेरि हो।
ए है।
हजुर, अन्त रहेछ फेरि नेपालमा काठमाडौँमा रहेछ। अब मलाई पनि तपाईँको अब एकदमै कल्चर जान्ने इच्छा, सिक्ने इच्छा, अन्त फेरि नेपाल पनि के भयो भन्दाखेरि चाहिँ हेब्बी एउटा हजुर त्यो भयो क्या।
फेरि हामीसँगै कनेक्टेड।
अन्त म चाहिँ त्यहीँ जानुपर्ने रहेछ भनेपछि त्यहाँबाट चाहिँ मलाई त्यस्तो लाग्यो कि एथनोम्युजिकोलोजी भन्ने चाहिँ अब एकदम यो चाहिँ मलाई बोलाएको जस्तो लागेको हो क्या। अन्त मैले चाहिँ त्यहीँबाटै पर्स्युहरू गरेँ क्या।
हजुर।
अनि त्यही हो, अब अहिलेको टाइममा चाहिँ अब एकदम मोडर्नाइजेसन छ है, अन्त मान्छेले त्यति याद पनि गर्दैन क्या यो कुराहरू। तर यही कुराहरू हो जसले चाहिँ हामीलाई तपाईँको आफ्नो एउटा आइडेन्टिटीहरू दिइरहेको छ नि, यही कुरा हो क्या।
आइडेन्टिटी दिन्छ भने
अन्त
मेन कुरा चाहिँ कल्चर भन्नाले भनेपछि मैले सोध्नु पऱ्यो भने चाहिँ अब अनुरागको लागि चाहिँ कल्चर चाहिँ के हो?
मेरो लागि कल्चर ला भन्दै क्या, कल्चर नै भनेको एउटा मेरो लागि चाहिँ एउटा पहिचान होइन, एउटा आइडेन्टिटी जस्तै हो।
हजुर।
अब मेरो पछाडिको कुराहरू केही छैन भने त म त को को नि, मेरो कल्चरै छैन भने त म त एउटा अब के हो, जस्ट मान्छे यति हो क्या। अब मलाई चाहिँ मेन कल्चर भनेको चाहिँ एउटा पहिचान नै लाग्छ क्या।
हजुर। फेरि मेरो पनि एउटा अब्जर्भेसन कि जब हामी एक ठाउँमा जहाँ मेजोरिटीमा हुन्छौँ त्यो जग्गामा हामीलाई कल्चरको भ्याल्यु त्यति याद हुँदैन।
हजुर हजुर हजुर
तर जब हामी यहाँदेखिको छुट्टिएर कुनै एक ठाउँमा जान्छौँ जुन जग्गामा चाहिँ हामी एक्लो हुन्छौँ या त अब हुन्छ नि हामी एकदमै माइनोरिटीमा हुन्छौँ, त्यो जग्गामा गएपछि चाहिँ हामीलाई कल्चरको भ्याल्यु हुन्छ पुरा।
हो,
जस्तै म पहिला केरलामा जाँदाखेरि 11 पढ्दाखेरि केरलामा गएँ, अब एकैचोटि इन्डियाको टुप्पोदेखिको फेदमा पुगेको है, अन्त कोही पनि थिएन नेपाली, अब सबैजना त्यो उनीहरूको अनि उनीहरूले हामीलाई सोध्थ्यो क्या, अनि they didn't use to ask अब दार्जिलिङको हिमाल सिमाल त्यसको बारेमा सोध्नु थिएन, तर उनीहरूलाई के सोध्थ्यो भने तिमीहरूको कल्चरमा के हुन्छ, खाना कस्तो हुन्छ, म्युजिक कस्तो हुन्छ, अनि त्यहाँको म्युजिक र हाम्रो म्युजिकमा कस्तो डिफ्रेन्स हुन्छ, ए डान्सहरू हाम्रो जस्तै हुन्छ, अब त्यही क्वेसनहरू सोध्थ्यो कि बेसी जस्तो चाहिँ उनीहरू।
हजुर हजुर हो नि, अम्बो हो
किनभने त्यति बेला चाहिँ I came to know कि अब कल्चर भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दो रहेछ र जुन जग्गामा हामीले हाम्रो कल्चरलाई अगर कुनै पनि जग्गामा गएर हामीले सोच्छौँ नि, अब यहाँ त हामीले थाहा छैन भनेर भन्नु सक्छौँ है, तर अब त्यो जग्गामा गएर आफूलाई आफ्नो कल्चरको बारेमा थाहा नहुनु भनेको त अब त्यो चाहिँ अब it's a very uncomfortable space हुँदो रहेछ कि।
हजुर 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 हजुर, हो नि हो नि।
अनि मेरो पनि एक्सपिरियन्स चाहिँ त्यही छ। अन्त त्यसले गर्दाखेरि हामीले हाम्रो कल्चरको बारेमा बुझ्नु, हाम्रो संस्कृतिको बारेमा बुझ्नु पनि एकदमै इम्पोर्टेन्ट छ।
हजुर हजुर
र अन्त अर्को कुरा सोधौँ है भाइ, अब है अब त अब है आज त बोल्ने हो।
हजुर। ए सोध्ने हो नि त, बोल्ने हो नि। हजुर।
इन्टरनेसनल रिलेसन र म्युजिकको चाहिँ के कनेक्सन रहेछ पछि आएर सोच्दाखेरि?
पछि खासमा सबै यो सब्जेक्टहरू त कतै न कतै इन्टरडिसिप्लिनेरी हुन्छ भन्छ है। मलाई पनि कता कता चाहिँ लागेकै हो। अब जस्तै इन्टरनेसनल रिलेसन्सहरू पढ्दाखेरि पनि कुनै पनि एउटा स्टेटको त्यहाँको पोलिटिक्स भयो, त्यहाँको इकोनोमीको कुराहरू भयो, सोसाइटीको कुराहरू भयो, त्यो जान्छौँ नि।
आएर कल्चरमै अल्झिन्छ फेरि त्यो है,
फेरि त्यो कल्चरमा पनि छ नि त होइन।
कल्चरमै छ हजुर।
म्युजिकलाई बिचमा राखेर म्युजिकलाई बिचमा राखेर कसरी हेर्ने त? अब यस्तो प्रकारको गीत गाउँदैछ भने त्यो गीतले के भन्नु खोज्दैछ त? अब त्यसरी पनि हेर्नु सकिन्छ नि त। त्यो एउटा इन्टरडिसिप्लिनेरी अप्रोच छ जस्तो लाग्छ क्या मलाई।
हजुर, कतिवटा पोलिटिकल क्याम्पेन्समा हामी हेर्छौँ कि कल्चरल म्युजिकलाई युज गरिएको हुन्छ है।
ओ हजुर हजुर, हो नि हो नि।
पहिला पहिला I think यो अब अहिलेको प्रेजेन्ट टर्म आउनुभन्दा अगाडि क्या प्रिभियस गभर्मेन्ट हुँदाखेरि त्यति बेला चाहिँ पिप्ली लाइफ भन्ने एउटा मुभी थियो क्या, अन्त त्यसमा चाहिँ सखी सैया भन्ने एउटा गीत थियो कि, अनि त्यो चाहिँ प्योर राजस्थानी गीत क्या, अनि त्यसमा चाहिँ महँगाइको बारेमा डिस्क्राइब गरेको थियो त्यो गीतमा चाहिँ क्या।
ए हजुर हजुर हजुर
अनि त्यति बेलाको टाइममा अब त्यो त्यति बेला त कङ्ग्रेस गभर्मेन्ट थियो है, अनि बिजेपीले चाहिँ त्यो गीतको कपिराइट किनेर चाहिँ होल क्याम्पेन त्यही बजाएको थियो।
हजुर। आम्बो। हजुर हजुर
And it was a pure अब राजस्थानी फोक सङ होइन। अनि अहिले पनि तपाईँहरूले गएर चेक गर्नुभयो भने त्यो पिपली लाइफ भनेमा त्यहाँ पाउँछ क्या।
हजुर हजुर
अन्त त्यति बेला पनि त्यो म्युजिकको कनेक्सन क्या, it can come down to everywhere है।
हजुर हजुर। हो नि हो नि हो। अब जस्तै हेर्नुहोस् न, म कलकत्तै पढ्दाखेरि अब त्यति बेला गोर्खाल्यान्ड सेकेन्ड टाइम यो पिक थियो नि त्यति बेला आन्दोलन हुँदाखेरि। त्यति बेला कलकत्तामा चाहिँ अब त्यति बेला हामीले उयो गरेको थियौँ, यो माटोको माया भन्ने एउटा अगमसिंह गिरीले लेख्नुभएको कवितामा। अनि त्यसको पनि एउटा पाटो छुट्टै छ क्या, त्यो म्युजिकको पाटोले के भन्नु खोज्दैछ त दार्जिलिङको बारेहरूतिर होइन। त्यसले कसरी अब त्यो मुभमेन्ट, त्यो तपाईँको त्यो आन्दोलनलाई पनि हेल्प गरिरहेको छ म्युजिकले होइन। त्यही कारण सबै सब्जेक्टहरू चाहिँ कता नै कताबाट क्या अब लिङ्क भइरहेको छ जस्तो लाग्छ क्या मलाई पनि।
हजुर, आइपुग्दो रहेछ।
हजुर
किनभने कति बेलामा त्यही बेलातिर यो भाषा रिलेटेड गीतहरू, आमा रिलेटेड गीतहरू धेरैवटा आएको थियो।
हजुर
अनि हाम्रै कल्चरमाथिको जुन चाहिँ हुन्छ नि संस्कृतिमाथिको गीतहरू त्यति बेलाको टाइममा यो देउसीहरू पनि त्यही फर्मेटमा क्रिएट भएको थियो।
हजुर
र
हजुर हजुर
it was a bit अब अलिकति भए पनि केही क्षणको लागि चाहिँ एउटा राम्रो कल्चरल रेभोल्युसन चाहिँ भइरहेको थियो क्या।
हजुर हजुर
तर सांस्कृतिक रेभोल्युसन त क्लियरली भन्न सक्दैन, तर अब त्यो एउटा सानो कल्चरल रेभोल्युसन चाहिँ क्रिएट देखिँदै थियो।
हजुर, हो नि।
र स्टिल मलाई अहिले पनि के लाग्छ भने हाम्रो युथहरूले अहिले पनि हाम्रो कल्चरल म्युजिकलाई नअपनाउनु र यहाँदेखिको अब हुन्छ नि अहिलेको जति पनि अब के-पप भनौँ या हिन्दी सङ्ग्सहरू भनौँ है, अब योहरूमा चाहिँ त्यो जुन चाहिँ एउटा डिफ्रेन्सेस हुन्छ नि, तपाईँले अब तपाईँको इन्डिभिजुअल पर्सपेक्टिभमा यो जुन चाहिँ हामीले अब के-पपलाई सोझै अपनाइराखेको छौँ है, बाहिरको अरू अरू म्युजिकलाई सोझै अपनाइराखेको छौँ, तर अब हाम्रो आफ्नै म्युजिकलाई अपनाउनु चाहिँ अलिकति साह्रो परेको रिजन चाहिँ के हुनुपर्छ, के हुनसक्छ त?
हजुर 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 हजुर। अहिले त त्यही त नेपाली के भन्छ
तर thanks to अझै इन्स्टाग्रामको रिल्सहरू अहिले चाहिँ अलिकति भए पनि है।
त्यही त हो, त्यही त। अहिले त तपाईँको हेर्नु न, नेपाली बोल्नु जानेन भने, लेख्नु जानेन भने आ केही छैन भन्ने हुन्छ नि। इङ्ग्लिस बोल्यो भने चाहिँ आ वाह कस्तो त्यस्तो भन्ने छ नि है। मेन चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब के पपहरू अप्नाउनुहरू भनेको नै अब ब्रटअपहरू पनि अब कसरी हुँदैछ भन्ने कुराहरू होइन।
अब सर्कल पनि कस्तो छ झन् त।
मेन चाहिँ त्यो हो नि है।
हजुर, सर्कलले पनि धेरै इम्प्याक्ट गर्छ नि।
मेन चाहिँ सर्कलले नै इम्प्याक्ट गर्छ।
हजुर हजुर, सर्कलले अब जस्तै तपाईँ म छु यहाँ, हाम्रो ता हुनुहुन्छ होइन, अब हाम्रो सर्कल त्यही छ, यसकै बारेमा कुराहरू हुँदैछ भने होइन, त्यस्तै म्युजिकहरू पनि त्यस्तै निस्किँदै जान्छ नि त। मेन चाहिँ त्यही जस्तो लाग्छ क्या मलाई, मेन सर्कलकै कुराहरू आउँछ होला है के है।
अब त्यहीमा भाइ त्यही सर्कलमै अब कनेक्ट गरिदिन्छु फेरि है। अब सर्कल भन्दा भन्दा याद आयो, तपाईँ दार्जिलिङको सर्कलमा पनि बस्नुभयो, कलकत्ताको सर्कलमा पनि बस्नुभयो, अनि त्यस पछाडि गएर नेपालको सर्कलमा पनि बस्नुभयो है।
हजुर। अँ अँ हजुर हजुर हजुर
म्युजिक वाइज तपाईँले के डिफ्रेन्स पाउनुभयो आफ्नो कल्चरल स्टडिज भनौँ या म्युजिक वाइज चाहिँ यो तिन जग्गामा चाहिँ के डिफ्रेन्स पाउनुभयो?
हजुर हजुर। अब म यहाँ हुँदाखेरि त होइन त, आम्माम के भन्नु अब, पहिला त अब हेब्बी मेटल खालि गर्ने मान्छे होइन, आ ऊ कालियो ओऱ्यो होइन, घरबाट ए के कालेको त्योहरू भन्ने, बन्द गर भन्ने हो, कालै लुगाहरू लायो होइन, त्यो मेटल टी सर्टहरू लायो हो, ग्राउलहरू गऱ्यो।
हजुर।
त्यो दार्जिलिङमा त्यस्तो थियो क्या मेरो। यहाँ जब म क्लास 12सम्म पढेँ नि यहाँ, त्यत्तिकै थियो क्या। त्यति बेला मलाई फेरि यस्तो थियो कि त मैले म्युजिक सिक्नुपर्छ भन्ने पनि थिएन क्या।
थिएन, करायो भने भइहाल्यो भनेर।
अँ, करायो भने भयो, अब मेरो साथीहरूले बजाउँथ्यो होइन, तर त्यो सर्कलमा पनि अब अघि कुरा गरेँ नि, त्यो अब जस्तै सर्कल छ भने इन्ट्रेस्टहरू पनि बढ्दै जान्छ नि। मलाई फेरि त्यस्तो भएन क्या, मैले गाउनुपर्छ होइन, कराउनुपर्छ, सकियो क्या। त्यो दार्जिलिङको फेस चाहिँ त्यो थियो क्या मेरो, एकदम metal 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 rock and roll त्यति खालि। तर जब कलकत्ता गएँ नि, त्यहाँ मैले त अम्बो म्युजिकहरू चाहिँ यस्तो पो रहेछ त भन्ने त्यो चाल पाएँ क्या। अन्त त्यहाँको जस्तै अब त्यहाँकै कल्चरहरूको भन्दाखेरि यो बाउल म्युजिसियनहरू भयो होइन, उनीहरूले अब फकिरहरूको म्युजिकहरू गर्ने होइन, रविन्द्र सङ्गीत।
इभन रविन्द्र सङ्गीतलाई कति जोगाएर राखेको छन् उनीहरूले है।
हजुर।
अलिक
अन्त म त अब म कहाँ छु जस्तो लाग्यो क्या, अब डिफ्रेन्ट वर्ल्ड क्या, अब डिफ्रेन्ट डाइमेन्सन क्या। अब म दार्जिलिङमा यस्तो थिएँ, अब त्यहाँ त्यस्तो क्या, अब के हो के हो नि अब।
फास्टदेखिको सिधै स्लो भइदिएको।
हजुर। अन्त अझै बुझ्दै जाँदाखेरि चाहिँ मेरोमा पनि हाम्रो कल्चरहरूमा पनि त्यो छ होला भन्ने, त्यहाँबाट चाहिँ फेरि जब नेपाल पुगेँ नि, त्यहाँ फेरि त्यहाँ सिन फेरि अर्कै छ फेरि अब त्यहाँबाट पनि हो।
त्यहाँ चाहिँ के थियो?
त्यहाँ पनि हेब्बी थियो नि अब। त्यहाँ झन् अब तपाईँको एउटा के भन्ने, एउटा गोल्ड माइन जस्तै हो नि क्या अब। यता नेवारको आफ्नै छ होइन, यता राईहरूको आफ्नै छ, लिम्बूहरूको आफ्नै छ, सुनुवारहरूको आफ्नै छ होइन। आम्मा, हाम्रो पनि यस्तो दामीहरू हुँदो रहेछ भन्ने चाहिँ अब मलाई चाहिँ त्यहाँ गएर चाहिँ हेब्बी प्राउड फिल भएको थियो क्या आफ्नो कल्चरहरूमाथि चाहिँ। अन्त
ल अब त्यसमा चाहिँ भाइ त्यही अब त्यसको छोटकरी छोटकरीमा चाहिँ अब तपाईँले भनिदिनु पऱ्यो। अब तपाईँले कुरा निकालिहाल्यो हो, सो त्यसले गर्दाखेरि अब मैले सोध्नु पऱ्यो, जस्तै नेवारहरूको आफ्नै रहेछ, सुनुवारहरूको, राईहरूको आफ्नै रहेछ है भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यसमा तपाईँले के के युनिक कुराहरू चाहिँ आफ्ना एक एकवटा जातको अलिकति युनिक युनिक चिजहरू लाइक के के छ त्यो चाहिँ तपाईँले अलिकति सर्टमै भनिदियो भने पनि हुन्छ, लङमै भनिदियो भने पनि हुन्छ।
हजुर। धेरै धेरै कुरा अब डिफ्रेन्सेसहरू छ, धेरै कुराहरू सिमिल्यारिटिजहरू पनि छ होइन।
हजुर।
जस्तै हाम्रै किराँतहरूकै कुराहरू गर्दाखेरि जस्तै यो इन्स्ट्रुमेन्टहरूतिर पनि तपाईँको ढोलहरू प्रायः बजाउने, राईहरूकोमा पनि प्रायः ढोल बजाउँछ, हाम्रोतिर पनि प्रायः ढोल बजाउँछ, तर त्यो बजाउने तरिकाहरू अलिअलि डिफ्रेन्स छ। यता त्यस्तै सेप खालके यता नेवारहरूको पनि छ, तर उनीहरूको त्यो भनाइ, त्यो इन्स्ट्रुमेन्टको नाम पनि आफ्नै छ, बजाउने पनि तरिका आफ्नै छ। कति कति सिमिल्यारिटिजहरू जस्तै कल्चरमा खानेकुराहरू पनि, जस्तै हामी पोसे भन्छ पोर्कलाई होइन, अब जस्तै यता राई लिम्बूहरूले खान्छ त्यो सबले खान्छ, अब त्यो सिमिल्यारिटिजहरू छ होइन। खानेकुरादेखि लिएर अब म्युजिक छँदैछ होइन, अब त्यहाँको मान्छेहरूदेखि लिएर त्यहाँको कथाहरूदेखि लिएर होइन त्यो।
कथाहरू पनि अलमोस्ट सेमै हुन्छ।
हजुर, जस्तै अब ल्यामलेमे भन्ने हेर्नु न, अब अस्ति भर्खर चाल भएको मैले त अब यो किराँत यो राई बान्तावाहरूतिर चाहिँ ल्यामलेमे चाहिँ भन्दैन रहेछ, लेमलेमा चाहिँ भन्दो रहेछ।
ए हजुर हजुर।
हामीले सुनेको चाहिँ फेरि ल्यामल्यामे, त्यस्तोहरू पनि क्या अब सिमिल्यारिटिजहरू पनि छ होइन। तर क्या मजा क्या त अब त्यहाँ जाँदाखेरि चाहिँ वा आम्बो म सही ठाउँमा रहेछु भन्ने भएको क्या अब।
हजुर, त्यही त अब इभन हाम्रो माइथोलोजिकल स्टोरिजैलाई पनि हेऱ्यौँ भने I think we have so many different avenues to explore क्या, जुन चाहिँ कुरालाई हामीले कहिले राम्रोसँग छुइएको पनि हुँदैन।
हजुर, हो नि अम्बो। हजुर हजुर
किनभने अस्ति एकजना म्यामले पिएचडी गर्नुहुँदैछ राईको शैली डान्समाथि मात्रै। अनि उहाँले शैली भन्दो रहेछ त्यो डान्सलाई चाहिँ।
साकेला। शैली। ए।
अन्त त्यो चाहिँ यो जब खेतमा रोप्छ नि क्या, योहरू धान रोप्दाखेरि त्यो गर्ने नाच हुँदो रहेछ क्या।
ए हजुर हजुर। हजुर।
अनि उहाँले भन्नुहुँदै थियो क्या, त्यो डान्समा चाहिँ धेरै किसिमको हुँदो रहेछ भनेर।
आमाम, हो नि त।
सो अन्त I think हाम्रो कल्चरलाई पनि त्यसरी नै एक्सप्लोर गर्नु पायौँ भने चाहिँ हाम्रोमा पनि माइथोलोजिकल स्टोरिजको कमी हुने छैन रहेछ क्या है।
हो नि त, हेभी भने त हेभी गोल्ड माइन जस्तो छ क्या अब, तर मान्छेले एक्सप्लोरै गरेको छैन क्या।
अब जस्तै हाम्रो दार्जिलिङमै कतिवटा स्टोरिजहरू कनेक्टेड हुन्छ, जुन चाहिँ स्टोरिजलाई स्टिल डकुमेन्टेसन गर्नु भएको छैन है।
हजुर। हो। हजुर
अब नेपाल त नेपालै भइहाल्यो, नेपालको त आफ्नै स्टोरी छ।
हजुर। हजुर
चाहे हामीले कुमारीको स्टोरीलाई मात्रै लियो भने पनि it's a huge space.
हजुर। हजुर।
अनि पहिला पहिला त्यो कतिवटा दामी दामी मुभीहरू थियो क्या, कागबेनी भन्ने मुभीहरू स्टिल I remember कि त्यो मुभिजहरूतिर कति मजाले त्यो हाम्रो होल अफ the फोकलोरलाई कति मजाले युज गरिएको छ है।
अँ हो, कागबेनी हो। हजुर हजुर। हो, हेभी छ, हेभी छ त्यो फिल्महरू पनि। त्यही त, कथाहरू यस्तो यस्तो दामी दामीहरू छ नि, अब एक्सप्लोर गर्ने कुराहरू यस्तो दामी छ। जस्तै अब फुडहरूमै भनौँ, मान्छेले प्रायः हाम्रो यो काठमाडौँ युनिभर्सिटीबाट एकजना दाजुले गर्दैछ भनेको सुनेको थिएँ, म्युजिक र फुडलाई लिएर यस्तै कुराहरू होइन।
यसैले हामीले त त्यही अब फुड भन्ने बित्तिकै आजकल चाहिँ नेपालीमा फेरि के भयो भने फेमस थकाली, मोमो, थुक्पा।
हजुर हजुर हजुर
मोमो थुक्पा पनि इम्पोर्ट भएको मात्रै हो, त्यो छोडेर अरू त अब अलमोस्ट यादै हुँदैन हो।
हजुर हजुर।
अब त्यो छोडेर पनि त हाम्रो कल्चरमा अरू धेरै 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 चिजहरू रहेछ, जुन चाहिँ कुरालाई चाहिँ I think हामीले अझै प्रमोट पनि त गर्न सक्ने रहेछौँ है।
हजुर हो नि, धेरै कुरामा सक्छ नि। जस्तै अब त्यो इन्डिजिनियस फेस्टिभलहरू गरेर होइन, जस्तै तपाईँको यो अघि तपाईँले भन्नुभयो नि यो त्यो धानहरू उयोहरू गर्दाखेरि त्यो सिलीहरू त्योहरू सबै देखाउँछ नि त।
हजुर हजुर।
जस्तै कसरी अन्नबाली लगाउँछ, कसरी काट्छ, अब तपाईँको उहिले मान्छे कसरी अब यो के भन्छ हन्टिङ ग्यादरिङबाट कसरी कृषि युगमा गयो, त्योहरू सबै देखाउँछ नि त।
हजुर।
अब अन्नबालीहरू लगाउँदाखेरि मान्छेले के लगाउँछ, खानेकुराहरू के हो, त्यसरी देखाउँदै देखाउँदै म्युजिक र अन्त डान्सको पाटोहरूबाट पनि त्यसरी देखाउन सक्छ क्या। कस्तो दामी कुरा छ होइन त।
हजुर।
आम्मा, अचम्म लाग्छ नि।
अन्त भाइले तपाईँले बजाउने इन्स्ट्रुमेन्ट्सहरू चाहिँ के के छ अहिले?
म त मेन अहिले इन्स्ट्रुमेन्ट भनेको नै सरोद हो। सरोद मेन इन्स्ट्रुमेन्ट हो। त्योभन्दा पहिला चाहिँ गिटार बजाउँथेँ म। जब कलकत्ता पढ्थेँ त्यति बेला चाहिँ गिटार बजाउँथेँ म, क्लासिकल गिटार बजाउँथेँ। त्यहाँ इन्डियन गिटार फेडरेसन भन्ने थियो, त्यहाँको सरले एकजना राम्रो सर हुनुहुन्थ्यो, हेभी यङ दा नै भनौँ न, उहाँले सिकाउनुहुन्थ्यो।
ए अच्छा अच्छा हजुर। अँ
त्यहाँबाट चाहिँ पछि चाहिँ सितार सिक्छु भन्ने भयो क्या मलाई।
अँ अँ
त्यो जब कल्चरमा भिज्दै गएँ नि म, क्लासिकल म्युजिक पनि त्यसरी नै भिज्दै गएको हो क्या म। जस्तै मैले तपाईँको फ्रेन्च क्लास लिएको थिएँ नि त श्रीरामकृष्ण भन्ने उयसमा इन्स्टिट्युटमा, अन्त त्यहाँ चाहिँ फ्री कन्सर्टहरू हुन्थ्यो क्या अब।
अच्छा। ए अँ।
अन्त त्यहाँ टक्क जाँदाखेरि चाहिँ म त्यो नोटिस बोर्ड हुन्छ नि त्यहाँ यसरी हेरिहाल्थेँ क्या, फ्री कन्सर्ट छ कि छैन भनेर क्या अब।
अँ।
त्यहाँ मैले यस्तो यस्तो कन्सर्टहरू हेरेको छु नि त, अब साइद उस्ताद साइद परवेजहरूकोहरू हेरेको छु होइन, त्यो पनि फ्री हेरेको अब।
उम्, उम्, अँ,
अन्त त्यहाँबाट इन्ट्रेस्टहरू बढ्दै गयो, म त्यहाँबाट लाग्यो म सितार सिक्छु भन्ने भएको थियो क्या। सरोद सुनेको थिएँ मैले, तर त्यस्तो डिपमा सुनेको थिइनँ क्या।
उम्, उम्, उम्,
अलिकति डिपमा सुनेको भनेको मैले सितार सुनेको थिएँ त्यति बेला।
उम्,
अन्त काठमाडौँमा आएपछि चाहिँ तपाईँको सितार सिक्छु नै भन्ने हुँदै थियो क्या मलाई, तर पनि क्लासिकल गिटार सिकेको छु।
उम्,
त्यो कन्फ्युजन क्या अब, डिलेमा के गर्नु के नगर्नु भन्ने भएको थियो क्या।
उम्, उम्,
अन्त म एउटा क्लासमा देख्दाखेरि चाहिँ सरोद लाइभ देखेको क्या त्यति बेला।
अँ,
अम्बो यस्तो हुँदो रहेछ भन्ने चाहिँ अब त्यो इन्स्ट्रुमेन्टले चाहिँ सायद बोलाएको जस्तो फिल भएको हो क्या मलाई, कल भनौँ न एउटा।
उम्।
त्यहाँबाट चाहिँ मैले सरोद सिक्न थालेको त्यसरी मेन इन्स्ट्रुमेन्ट।
भनेपछि भाइको कलहरू इथ्नोम्युजिकोलोजीले पनि तानेकै रहेछ, अनि सरोदले पनि तानेकै हो।
हजुर
भनेपछि जहाँ जहाँ तानिन्छ भाइ चाहिँ पुगिहाल्छ।
हजुर। अनि त त्यही त सरोद, त्यही त दामी इन्स्ट्रुमेन्ट छ नि।
काठमाडौँले पनि तानिहालेकै हो है।
हजुर हजुर हो सर।
सरोद त अभियसली अहिले हामी पक्का आज त भाइकोबाट सुन्ने नै छौँ हो। अन्त अन्त हाम्रो नेपाली जुन चाहिँ कल्चरल इन्स्ट्रुमेन्ट्सहरू छ है, अब यता त क्लासिकल त भयो, अनि कल्चरल इन्स्ट्रुमेन्ट्सहरूमा पनि तपाईँले डिफ्रेन्ट हाम्रो कल्चर डिफ्रेन्ट जातिहरूको इन्स्ट्रुमेन्ट्सहरू पनि तपाईँले हेर्नु भएको छ सबैमा।
एकदम एकदम दा। हजुर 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 हजुर। यो
भनेपछि नेपाल चाहिँ तपाईँले धेरै एक्सप्लोर पनि गर्नुभएको छ।
हजुर, यो एक्सप्लोर गर्ने मौका चाहिँ मलाई सबसेभन्दा बेस्ट एउटा प्र्याक्टिकल उयो स्पेस चाहिँ कहाँबाट दियो भन्दाखेरि चाहिँ थिएटरबाट दिएको हो क्या।
अच्छा,
थिएटरमा मैले प्रायः नै कल्चरल प्लेहरू गरेँ नि त।
ओके। कल्चरल प्ले मिन्स चाहिँ अब हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न, कल्चरल प्ले भन्नाले चाहिँ के हुन्छ?
अब यो चाहिँ कुनै पनि एउटा जस्तै कुनै पनि एउटा कम्युनिटी जसको कल्चर, जस्तै हामीले राईलाई लियौँ अरे, उनीहरूको कल्चरको अब ड्रामा, उसको मिथहरू जोडेर हुन्छ कि होइन, त्यो सोसियो पोलिटिकल इस्युजहरू जोडेर हुन्छ कि अहिलेको कन्टेक्स्टमा त्यसरी जोडेर हुन्छ कि, अनि त्यो प्लेहरू गर्दाखेरि चाहिँ मैले चाहिँ प्रायः त्यहाँ चाहिँ एउटा एकदमै प्र्याक्टिकल स्पेस पाएको हो क्या एक्सप्लोर गर्नु चाहिँ। एथनोम्युजिकोलोजी चाहिँ कलेजमा पनि पाएको हो, तर स्पेसली थिएटरप्रति चाहिँ एकदम म आभारी छु, एकदम कल्चरल प्लेहरू गर्दाखेरि चाहिँ।
हजुर। थिएटरमा तपाईँले कल्चरल प्लेमा एक्ट पनि गर्नुभयो?
अब कहाँ होइन नि त।
बजाउनु चाहिँ भयो ब्याकग्राउन्डमा है।
हजुर, अब एक्ट त सकिँदैन होला। हजुर, त्यहीँ मैले प्रायः कहिले नदेखेको इन्स्ट्रुमेन्टहरू जस्तै यालम्बर बाजाहरू भन्छ अरे हो, तपाईँको त्यो बाँसको हुन्छ हो, अहिले घरमै छ मेरो त्यो।
अँ अँ है।
त्यति बेला थिएटरबाटै लिएर आएको मैले, एकजना साथीले दिएको, तिमी राख भनेर।
ए अँ, त्यहाँदेखि उठाएर ल्याएको त होइन होला।
त्यो होइन नि त त्यस्तो। अन्त त्यो चाहिँ कस्तो छ भन्नु न, अचम्मको छ क्या, टक्क अत्रो बाँस हुन्छ, बाँस चाहिँ यसरी खिपेर सानो सानो तपाईँको उयो काठहरू जस्तो हालेको हुन्छ क्या यहाँ र यो एन्डमा। अन्त बिचमा चाहिँ एउटा यत्रो बडो तपाईँको यत्रो बडो एउटा काठ जस्तो हालेको हुन्छ क्या, त्यो डुङ टुङ गर्छ क्या, त्यो सेम फेरि मादल जस्तो सुन्छ क्या हो।
हजुर। ए, बट चाहिँ त्यो उयो मात्रै हो है।
हजुर, त्यसलाई यालम्बर बाजा भन्छ। अन्त त्यो भयो, जस्तै मर्चुङ्गाहरू भयो, बिना योहरू भयो।
अँ, हामीले त नाम मात्रै सुनेको थियौँ बेसी जस्तो है, त्यो लाइभ देख्न पाउँदैनौँ आजकल त।
हजुर, त्यो भयो। अन्त ढोलहरू, अब यता राईको ढोल आफ्नै खालके छ, यता सुनुवारहरूको ढोल आफ्नै छ, यता लिम्बूहरूको च्याब्रुङको त्यो ढोल आफ्नै छ होइन। त्यस्तोहरू पनि एक्सप्लोर गर्नु पाएँ। धिमेहरू अलिअलि एक्सप्लोरहरू गर्नु पाएँ। नेवारी ड्रम्स, यो केटल ड्रम्स, तपाईँको नगराहरू भनौँ न, यस्तोहरू अलिकति एक्सप्लोरहरू गर्नु पाएँ। यो मेन चाहिँ थिएटरबाट नै।
ड्रम्स चाहिँ हाम्रोमा धेरै किसिमको छ, जुन चाहिँ अब हामीले पहिला हेर्दै भने त ड्रम्स भन्ने बित्तिकै कि त वेस्टर्नको ड्रम सम्झिन्थ्यौँ है, या त अब यता इन्डियन क्लासिकलमा आयो भने तबला, साउथ इन्डियनमा गयो भने मृदङ्गम, त्यहाँदेखि हाम्रोमा आयो भने मादल।
हजुर, मृदङ्गम, मादल।
मादलदेखिको अरू त हामी बियोन्ड त सोचेको हुन्थेन नि त। राई लिम्बूमा ए लिम्बूहरूमा च्याब्रुङ अलिकति भए पनि फेमसै थियो है, तर अब आज भाइकोबाट थुप्रोहरू पनि नाम सुने नि।
हजुर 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 हजुर। अझै ठुल्ठुलो अहिले हामीले मैले त अब यहाँतिर हुँदाखेरि देखेको होइन, सानो ठिकैको मादल, तर उता देखेको नि आम्बो कत्रो कत्रो हुँदो रहेछ नि मादलहरू त। अब अत्रो अत्रो क्या अब मादलहरू पनि त्यो सेपहरू हुन्छ नि अत्रो अत्रो अब।
समला बजाउने पनि त्यसमा पनि है।
अँ बजाउँछ। जस्तै अब यहाँ एकजना मेरो साथी छ एलिना भन्ने, उनीहरू फेरि वम्बुले राईहरू हो। उनीहरूको यो रामदले भाकाहरू गाउँदाखेरि होइन, त्योहरू गर्दाखेरि चाहिँ त्यस्तो मादल चलाउँदो रहेछ कि उनीहरूले। म त यादै थिएन अब त्यस्तो कुराहरू त। अब सानो मादल देखेको त्यति नै थाहा थियो हो, त्यस चुट्की समालाहरू खेल्थ्यो भन्ने थाहा थियो।
त्यही हो नि।
तर उनीहरूको त्यो अब त्यो गाउँदाखेरि होइन, उनीहरूको त्यो बिटहरू पनि एकदम फरक, त्यो गाउने शैलीहरू पनि फरक, त्यस्तोहरू हुँदो रहेछ। त्यो त्यही थुप्रै छ नि आम्माम इन्स्ट्रुमेन्टहरू त दाजु।
भनेपछि नेपालमा तपाईँले अब कतिवटा एरियाजहरू घुम्दाखेरि है, अब जस्तै त्यो एरियामा तपाईँहरूले त्यो म्युजिक एक्सप्लोर गर्नुपर्ने त्यो पनि पाउनुभयो होला चान्सेसहरू कतिवटा जग्गामा जाँदाखेरि, जस्तै हामी हिमाली भेगमा जाँदा होस् है।
हजुर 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 हजुर। स्पेसली मैले यो सुनुवारहरूको गर्दाखेरि चाहिँ त्यहाँ देखेको उनीहरूको यो क्या सिमिल्यारिटी छ क्या, यो तामाङ सेलो र उनीहरूको गाउने एउटा एउटै एउटै खालके छ क्या। अन्त इन्स्ट्रुमेन्टमा पनि क्या, अब यता तामाङहरूले पनि टुङ्ना चलाउँछ होइन, उनीहरूले पनि टुङ्ना चलाउँछ। सायद त्यो पहिला बसोबासहरू पनि त्यो नजिकहरू भएर होला कि, त्यो इन्फ्लुएन्सहरू हुन्छ नि त्यस्तोहरू भएर होला कि है।
त्यो पनि होला एकदमै।
हजुर
टुङ्ना भन्ने बित्तिकै अब याद आयो है।
हजुर।
अब हामीले अब गफ पुरा गऱ्यौँ हो, अब एकपल्ट त एउटा इन्स्ट्रुमेन्ट त एकदम हुनैपर्ने छ र अब हामी भाइलाई टुङ्ना नै काइन्डली एक्सप्लोर गरिदिने, हामीलाई त्यो टुङ्नाको बारेमा बताइदिने अनि बजाइ पनि दिने आग्रह गर्दछु। एकछिन पर्खिनुहोस् भाइ, मै लिएर आउँछु।
यो चाहिँ टुङ्ना होइन त, यो पनि यहाँ थिएटर गरेरै किनेको, थिएटरमा अनिवार्य रहेछ भन्ने हिसाबले नै किनेको क्या। अब कल्चरल प्लेहरूमा त कहाँ गिटार बजाउनु भन्ने पनि लाग्यो क्या मलाई।
हजुर। अनि त्यो टुङ्नाको चाहिँ के हुँदो रहेछ, यो अगाडि माथिपट्टि ड्रागन सबै टुङ्नामा हुन्छ?
अन्त टुङ्ना सबै टुङ्नामा हुन्छ पनि हुँदैन पनि, त्यस्तो पनि छ। कसैको फेरि चरा हुन्छ होइन, कसैको तपाईँको घोडा हुन्छ, कसैको ड्रागन हुन्छ।
ए अँ, त्यसलाई चाहिँ के डिफ्रेन्स?
मैले यो टुङ्ना चाहिँ होइन दा, यो युवराज दाजुले बनाइदिनु भएको हो। अन्त मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ यो ड्रागनको हेड चाहिँ नराखिदिनु, सिम्पल यस्तो सेपमा खालि राखिदिनु भनेको थिएँ नि त। तिमीले एथनोम्युजिकोलोजी गरेको पनि रहेछौ होइन, तिमीले बुझेको पनि रहेछौ, अन्त म तिमीलाई एउटा कुरा भन्छु, यसको पनि एउटा आफ्नै सिग्निफिकेन्स छ भन्यो नि त। त्यो कुराले मलाई पनि लाग्यो क्या, हो नि होइन। त्यो दाजुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो टाउकोहरूले चाहिँ स्पेसली ड्रागनले चाहिँ घरहरूतिर यसो केही ब्याड स्पिरिट्सहरू छ भने होइन, केही नेगेटिभ एनर्जीहरू छ भने यसले भगाउँछ अरे क्या हो।
हजुर।
अन्त मैले भनेको थिएँ कलर चाहिँ मलाई प्लेन राखिदिनु भनेको थिएँ, त्यसको बारेमा पनि भनेको कलरहरूको पनि आफ्नो आफ्नो सिग्निफिकेन्सहरू छ अरे क्या। अन्त त्यस्तो हुँदो रहेछ हौ। टुङ्ना पनि फेरि तपाईँको फरक फरक छ फेरि, कसैले जस्तै शेर्पा टिबेटनहरूले बजाउने टुङ्ना अलिकति अर्को छ, अलिक लामो लामो हुन्छ उनीहरूको।
अच्छा, त्यो अलिक लामो हुन्छ।
हजुर, तामाङहरूले प्रायः बजाउने यस्तै यस्तै खालके हुन्छ। हाम्रो सुनुवार कैचहरूमा अलिकति सानो हुन्छ, ढ्याप्प परेको खालके हुन्छ, त्यस्तोहरू हुन्छ। अन्त अब टुङ्नाकै बारेमा भन्नुपर्दा होइन, पहिले उहिले त अब यो त उयसको उयसले बनिन्थ्यो अरे नि आन्द्राले हो।
अब अहिले त आन्द्रा कहाँ पाउनु है।
त्यही त आफ्नै लगायो भने खालि अब स्किनहरू पनि होइन हेरी हेरी हुन्छ अरे हौ दाजु, अब यसको पनि हो।
त्यसो भए भाइ अब एकपल्ट एक धुन सुनिदिउँ है।
के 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 बजाइदिउँ हौ दा, म त्यस्तो त आउँदैन दा।
अब तिमीलाई थाहा छ हो, तिमी बजाऊ।
कि गाइदिउँ पनि सानो है।
एकदमै दामी।
जानु छ टाढा छोडी घरबार धुरु रुन, खोलाको पानी यो जिन्दगानी कहाँ पुग्नु छ र। जानु छ टाढा छोडी घरबार धुरु रुन, खोलाको पानी यो जिन्दगानी कहाँ पुग्नु छ र। हा हा हो नि लै लै हा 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 हो नि लै लै हा।
दामी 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 भाइ, दामी दामी, it was too good है।
हजुर
टुङ्ना पनि यति मिठो बज्दो रहेछ, त्यही माथि फेरि भाइको भोइस चाहिँ एकदमै दामी है। आई थिङ्क हाम्रो दर्शकवृन्दले पनि यो चिजहरूलाई सुन्नु हुँदै होला अनि तपाईँहरूलाई पनि दामी लाग्यो होला, किनभने टुङ्नाको जुन चाहिँ साउन्ड हुन्छ नि स्वर, हामीले पनि हतपत सुन्न पाउँदैनौँ।
हजुर
र आज भाइले एकदमै युनिक युनिक इन्स्ट्रुमेन्ट्सहरू बोकेर आउनुभएको छ र this one was the first one है आजको। अन्त I think तपाईँहरूलाई पनि एउटा मजा आउँदै होला यो टपिकमा बात गर्नु अनि सुन्दै, अनि अझै हाम्रो धेरैवटा चिजहरू बात गर्नेछौँ। तर अब एकछिनको लागि चाहिँ, किनभने यो म्युजिकको फिल गर्नुको लागि मात्रैमा हामी एकछिन ब्रेक चाहिँ लिनेछौँ र हामी फेरि भेटिहाल्नेछौँ है, एकछिन चाहिँ वेट गर्नु होला। र यो एउटा छोटो ब्रेक पछाडि फेरि हामी भेला भएको छौँ भनेको चाहिँ, अनि तपाईँको एउटा मिठो सङ्गीतको धुन सुनेर आज होइन हामीले अब हाम्रो पडकास्टलाई फेरि सुरु गरेको छ।
हजुर हजुर।
र अर्को धुन त झन् अझ लामो हुन्छ, झन् दामी हुन्छ होला हो। अब एक्स्ट्रा एक्सपेक्टेसन बढ्दै गयो क्या, पहिला चाहिँ कम्ती थियो कि अब एक्सपेक्टेसन बढ्दै गएको, अनि
कम्ती थियो है। हजुर
अब त झन् झन् धेर हुँदै गयो कि। अनि अच्छा, भाइलाई एउटा चिज नै के, अब तपाईँले अघि हामीले जुन चाहिँ सर्कलहरूको पनि कुरा गऱ्यौँ है, त्यो पार्ट पनि अघि हामीले सोच्दै थियौँ।
हजुर।
अन्त मलाई अघि पो त त्यही सोच्दा सोच्दै एउटा बिचमा झसक्कै याद आयो कि तपाईँको ब्यान्ड पनि थियो है, ब्यान्डभन्दा पनि I think आजभन्दा केही वर्ष अगाडि सिङ्कीबाट चाहिँ हिउँ भन्ने एउटा सङ हाम्रो राहुल भाइले गाएको थियो, अनि तपाईँको म्युजिक थियो है।
सिङ्की। हजुर
अन्त it was अब एउटा गीत, तर एकदमै दामी गीत।
हजुर
अब त्यसले कसै पनि मान्छेलाई अहिले पनि हामीले जसले सुनेको छैन उनीहरूलाई सुनायो भने नि वाउ भन्छ अब होइन।
हजुर।
अन्त अब मलाई त्यो गीतभन्दा इम्पोर्टेन्ट चाहिँ नि मलाई ब्यान्डको नामसँग चाहिँ बेसी क्युरियोसिटी भएको नि।
सिङ्की।
मान्छेहरूले ब्यान्डहरूको नामहरू कस्तो दामी दामी के केहरू हुन्छ होइन, तपाईँले त्यो ब्यान्डको नाम सिङ्की राख्नुभयो या अब त्यो सिङ्की भनेर लेख्दा त्यति बेला त मैले स्पोटिफाईमा अपलोड गर्दाखेरि मैले त्यति बेला सोधिनँ है, तर अब आज चाहिँ मलाई सोध्नै मन पऱ्यो कि त्यो वर्ड सिङ्की चाहिँ कसरी आयो, ब्यान्डको नाम सिङ्की।
हजुर हजुर हजुर।
र अब चाहिँ तपाईँको त्यो जुन चाहिँ अहिले नयाँ ब्यान्ड छ, त्यो नयाँ ब्यान्डको नाम पनि तपाईँको अलिकति घुगुमुगु, अब यो ब्यान्डहरूको नाम पनि अब हुन्छ नि एकदमै, जसरी भाइ युनिक हो, जसरी भाइको चोइसहरू युनिक है, अनि त्यो ब्यान्डको नाम पनि ओभरै युनिक भयो, कसरी चाहिँ भएको होला?
घुगुमुगु। हजुर हजुर। सिङ्कीको झन् दामी स्टोरी छ नि त। सिङ्की म राहुल दा पनि त्यति बेला जादवपुरै पढ्थ्यो होइन, अन्त म पनि त्यहीँ पढ्थेँ। अन्त हामी पनि कुछ गरौँ न, त्यहाँ चाहिँ एउटा यस्तो थियो कि कलेक्टिभहरू जस्तै थियो नि त त्यहाँ पनि, यसो म्युजिकहरू गर्ने उनीहरूको त्यो ऱ्यालीहरूतिर त्यस्तोहरू गर्थ्यो क्या। अन्त पछि चाहिँ हामी पनि कुछ गरौँ न आफ्नै कल्चरहरूलाई लिएर फोक म्युजिकहरू गरौँ न भन्दाखेरि चाहिँ त्यति बेला हो क्या जेनेसिस सिङ्कीको चाहिँ। तर त्यति बेला हुन सकेन, फर्मेन्ट हुन सकेन।
फर्मेन्ट हुनु सकेन, समय लाग्यो फर्मेन्ट हुनु है।
हजुर, समय लाग्यो त्यति बेला। अन्त आयौँ, यता आयौँ हामी। अन्त नाम पनि थुप्रै पो थियो त, गुन्द्रुक अरे होइन, किनेमा अरे, अन्त सिङ्की, तिनवटा नाम। अन्त दाले राखेको यो नाम चाहिँ अब गुन्द्रुक, किनेमा, सिङ्कीमा कुन चाहिँ राम्रो छ भनेर। त्यति बेला सिङ्की क्या युनिक लाग्थ्यो क्या, अब गुन्द्रुक भन्नु पनि भएन होइन, किनेमा भन्नु पनि भएन होइन, सिङ्की सिधै क्या, सर्ट एन्ड स्विट सिङ्की।
भएन।
अब सिङ्की भनेको अब मुलाहरू काटेर हामी फर्मेन्टहरू गरेर राख्छ नि, अन्त त्यसको स्वादहरू पनि एकदम अमिलो हुन्छ। अन्त मुला केसमा हुन्छ त भन्दाखेरि जमिन मुनि होइन टक्क। त्यसले हाम्रो के सिम्बलाइज गर्छ भन्दाखेरि आफ्नो रुट्सहरू, त्यो कुराहरू सिम्बलाइज गर्छ। अन्त सिङ्कीले चाहिँ त्यही गर्नु खोजेको खासमा चाहिँ हामीले एउटा not only folk म्युजिकलाई लिएर गऱ्यौँ, तर प्रोग्रेसिभ कुराहरू कसरी गर्नु सकिन्छ त थ्रु म्युजिक भन्ने त्यहाँबाट चाहिँ हामी त्यसमा लागि पऱ्यौँ। त्यहाँबाट हिउँ भन्ने चाहिँ म्युजिक चाहिँ तपाईँको जब म काठमाडौँ गएँ, पहिला चाहिँ लिरिक्स चाहिँ पहिला लेखेको थिइनँ, पहिला चाहिँ ट्युन आयो, मजाले आयो।
ट्युन।
अन्त ट्युन पनि ट्याङ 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 त्यस्तो खालको थियो हो। काठमाडौँ गएँ, अन्त त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब लकडाउन थियो नि त। लकडाउन हुँदाखेरि चाहिँ अब म उतै फसेको क्या, 3 दिनले गर्दाखेरि क्या, अब भोलि जान्छु भन्ने भयो होइन, छैन नि, म त अड्केको अड्केको हो, विश्वास भयो नि त्यति बेला।
फुल टाइम हजुर हजुर।
अन्त बोजू पनि बित्नुभयो, म पनि उता कोही थिएन नि यता, यता के भन्छ आमा र बहिनी खालि अब। अन्त अब उतै चाहिँ अब त्यो एउटा ल्यामेन्ट नि, बेलुका गिटार पक्रेर बसेँ। अन्त त्यो चाहिँ अब by the grace of God भनौँ न, ब्ल्याट ब्ल्याट आएको हो क्या त्यो चाहिँ। अब सिङ्कीको हिउँ भन्ने चाहिँ अब जानुहोस् न टाढा पारीको पारी कहिले हो भेट्ने समय निष्ठुरीहरू भन्ने त्यति बेला पुरा ब्ल्याट कि ब्ल्याट निस्क्यो। म पनि पछि सोचेँ कि आम्बो अहिले लेख्दाखेरि त आउँदैन। अन्त त्यति बेला चाहिँ त्यसरी हामी गर्नुपर्छ दा भनेर मैले पछि दालाई पनि पठाएँ। अन्त दाले पनि दामी लाग्यो भन्यो, अन्त लु न गरौँ न जुटौँ भन्ने भयो। आँटेर गइदिएको। अब हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ गरौँ न गरौँसम्म सीमित, तर एक्सन चाहिँ त्यस्तो लिएनौँ नि त हामीले। त्यहाँ चाहिँ अब चाहिँ हुँदैन त, गर्नै पर्छ भनेर चाहिँ हामी गयौँ माथि मल्लोट स्टुडियोजमा। त्यहाँ गयौँ, हामीले हिउँ बनायौँ, रिलिज गऱ्यौँ। फेरि रिलिजको दिन नै उयो भएको क्या, अब हिउँै परेको
Yeah.
क्या दामी क्या अब हिउँ सिङ्की।
Yes.
अहिले पनि हामी छौँ। अब अलिकति अब म पनि उता काठमाडौँमा भएको कारणले गर्दाखेरि त्यतै व्यस्त भएँ, दाको पनि एउटा यता आफ्नै कामहरूले गर्दाखेरि। तर यो चाहिँ अब एउटा हाम्रो के भन्नु एउटा पहिचान जस्तो हो क्या सिङ्की हाम्रो। सुनादा सुनादा म्यापमा पनि देख्दैन नि होइन, तर हाम्रो म्युजिकले चिनाउनुपर्छ हामीले सुनादा आफ्नो गाउँठाउँहरू।
हो नि, हो नि।
जस्तै हामीले अर्को म्युजिक पनि रेकर्ड गरेको थियौँ होइन, मुहान भन्ने। अन्त त्यसमा पनि सुनादाको डिस्क्रिप्सन छ क्या, हरियो परियो गाउँमा घाम नलाग्ने ठाउँमा अरे। अब त्यो त सुनादै हो। हो, त्यस्तोहरू भन्ने गर्दैछौँ अहिले हामी।
ए, त्यो चाहिँ अलरेडी रिटर्न चाहिँ छ अनि पब्लिस चाहिँ भइसकेको छैन होला।
हजुर हजुर, रेकर्ड पनि गरिसकेको छौँ कि हामीले, तर अझै फेरि कुद्नुपर्ने हुन्छ होला हामी स्टुडियो। तर अब म फेरि उता छु हो, त्यही कारणले पनि अलिकति कामहरू रोकिरहेको हो। सिङ्की चाहिँ त्यसरी फर्मेन्ट भएर चाहिँ मिठो भयो, एकदमै मिठो भयो।
एउटै निस्क्यो तर एकदमै मिठो निस्क्यो क्या अहिलेसम्मको।
हजुर हजुर, त्यस्तो थुप्रै छ नि कम्पोजिसनहरू सिङ्कीको, अझै पनि छ, तर गर्नुपर्छ हामी।
अन्त
आज पनि भेटेर आएको थिएँ मैले राहुल दालाई, कहिले गर्नुपर्छ है भन्छ दाले हो, गर्नुपर्छ नि अब त्यसमा।
होइन, गर्नुपर्छ भन्नेमा त्यही तपाईँहरूकै एउटा स्टोरी मैले पढेको पनि थिएँ कि, अन्त त्यो चाहिँ हाम्रो यो एउटा ट्राभलग के अन्नपूर्णको आँखा भन्नेमा, अनि त्यहाँ तपाईँहरूको ग्रुपको अन्नपूर्ण ट्रेक गएको कथा छ नि त्यहाँ।
हजुर, ए हजुर हजुर
अनि त्यति बेला मलाई अनुराग भाइ ठट्ट सम्झिन्छु क्या जहिले पनि त्यो पढ्दाखेरि चाहिँ।
हजुर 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 हजुर
अनि त्यो डिस्क्रिप्सन पनि राहुल भाइले एकदमै युनिक गरिदिएको छ, एकदमै अब आँखामा आउने बनाइदिएको छ क्या त्यहाँ।
हजुर हजुर
त्यसले गर्दाखेरि we always wait for Sinki के केही नयाँ आउँदैछ कि भनेर।
हजुर हजुर हजुर
अन्त लु यो त सिङ्की भयो,
हजुर
अब लु सिङ्की त नाम पनि जेनेरिक, लु जेनेरिक भन्दा पनि सुनिएको, ल अब यो अर्को चाहिँ कसरी भयो भने अर्को त अब है।
हजुर हजुर, घुगुमुगु भन्ने मान्छे त हाँस्छ नि हौ पहिला, दा पनि हाँस्थ्यो।
हजुर, के चाहिँ हो भनेर।
अन्त घुगुमुगु त्यही कलेज पढ्दाखेरि नै म किशोरले सुरु गरेको, हामी गर्नुपर्छ भन्ने हिसाबले। मेरो किशोर साथी अस्ति पनि आएको थियो यहाँ, अन्त गरौँ भन्ने भयो। अब म सरोद बजाउँछु, उसले गिटार बजाउँछ, उसले आफ्नो इन्फ्लुएन्स ल्याउँछ, मैले आफ्नो इन्फ्लुएन्स ल्याउँछु। पछि अझै भेट्यौँ, अन्त हामीले आफ्नो कम्पोजिसन्सहरू गऱ्यौँ, बनायौँ, तर नाम के दिने त ब्यान्डलाई, हामी कसरी चिनाउने त नाम भन्दाखेरि चाहिँ थुप्रै के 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 केहरू निस्केको थियो, त्रिवेणीहरू के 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 निस्केको थियो, अलिक पचेन क्या।
हजुर।
पछि चाहिँ अन्त अजयले पो घुगुमुगु राखिदिउँ अरे।
ए अँ।
के हो अब घुगुमुगु भनेको होइन, अचम्मको नाम चाहिँ सुन्दाखेरि अब के हो यो नाम त घुगुमुगु भन्छ हो, फन्नी नेम पनि छ होइन, तर ला के हो भन्ने पनि हुन्छ नि त। अन्त घुगुमुगु चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ तपाईँको यो स्पेसली राजवंशी भन्ने हुन्छ नि, उहाँहरू राजवंशी कम्युनिटीहरूमा चाहिँ त्यो एउटा इन्स्ट्रुमेन्ट चलाउँछ क्या उहाँहरूले। त्यो सेम इन्स्ट्रुमेन्ट चाहिँ फेरि यता बाउलहरूले पनि चलाउँछ, त्यसलाई चाहिँ फेरि खमक भन्छ। यस्तोमा हालेर कुक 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 त्यस्तो खालको हुन्छ नि, घुगु कुक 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 घुगु त्यस्तो हुन्छ क्या साउन्ड पनि। अन्त यता राजवंशी कम्युनिटीहरूले चाहिँ त्यो भन्दो रहेछ घुगुमुगु। अन्त क्या युनिक लाग्यो क्या। अन्त यो चाहिँ हामीले के गर्दैछौँ, हाम्रो एकाडेमिक्स के हो होइन, त्योहरूसँग पनि टक्कै म्याच गऱ्यो नि त। अन्त युनिक पनि हेब्बी युनिक लाग्दिएको, अब सिङ्की भनेको जस्तै लाग्दियो क्या अब घुगुमुगु नि। अन्त त्यसरी चाहिँ सुरु भयो घुगुमुगु चाहिँ त्यहाँबाट।
घुगुमुगुले अहिलेसम्म प्रस्तुतिहरू दिएको छ?
हजुर, मेजर मेजर इभेन्टहरू गरेको छौँ हामीले।
हजुर।
मेन भनेको हाम्रो फर्स्ट डेब्यू नै Echoes in the Valley festival हो। अन्त Echoes in the Valley festival एकदमै सेलिब्रेटेड फेस्टिभल हो नि त काठमाडौँमा हुने, जसमा चाहिँ तपाईँको स्पेसली कल्चरहरूलाई लिएर कामहरू गरिरहेको छ।
हजुर।
अब म्युजिकली भयो होइन, डान्स भयो, तपाईँको खाना कुराहरूदेखि लिएर सबै कुरा क्या। अन्त हामीले चाहिँ त्यो फर्स्ट प्लेटफर्म चाहिँ त्यो पाएको थियौँ इकोज इन the valley. त्यहाँबाट मेजर अरूहरू जस्तै खोलेदाई फेस्टिभल एकदमै।
खोलेदाईमा पनि, खोलेदाई हेज बिकम अब अहिले त ब्रान्ड भइसकेको छ खोलेदाई पनि
हजुर, मेरो त बेस्ट एक्सपिरियन्स छ त्यहाँ खोलेदाईमा।
है। हजुर।
अन्त दिल्ली गएको थियौँ हामी हमारस नाइट्स भन्नेमा, क्या दामी भेन्यू क्या अब, त्यस्तो भेन्यू त अब देखेको पनि थिइनँ नि अब। कस्तो भन्नु न अब तपाईँको त्यो हेब्बी भिआइपी एरिया, तर एकदम त्यो मुगलहरूको टाइमको क्या अब त्यस्तो खालको क्या, एम्पी थिएटर खालको यस्तो खालके क्या मजा आइदिएको अब त्यहाँ पनि हो, त्यस्तो रहेछ अब।
हजुर। ए
त्यहीँ त्यो हेब्बी हिस्टोरिक साइट्सहरू पनि त्यहीँ भएको होइन, त्यहाँ थियो। अन्त रिसेन्ट चाहिँ हामीले यो वर्ल्ड म्युजिक डेमा आलियन्स फ्रान्सेमा गरेको थियौँ, काठमाडौँको त्यहाँ गरेको थियौँ। छ थुप्रै अरूहरू यस्तोहरू छ।
रेगुलरली भइरहेको छ है।
हजुर हजुर, तर म अहिले यता आएको पनि निकै भयो नि त, अहिले चाहिँ अलिकति ग्याप भयो।
हजुर।
अब यो फ्राइडे जाँदैछु म, फेरि सुरु हुन्छ फेरि त्यहाँ गएर।
ए त्यहाँदेखि फेरि नयाँ एक्टिभिटिजहरू सुरु हुने भयो है।
हजुर हजुर हजुर
अनि अब नेपाललाई त तपाईँले धेरै नजिकले पनि देखिसक्नु भएको छ, अनि त्यहाँ दार्जिलिङलाई पनि तपाईँले त्यही बुझ्नु भएको छ है।
हजुर
अब त्यो एउटा चिजलाई कनेक्ट गरौँ न है, जस्तै जो अनुराग पहिला मेटल म्युजिकसँग अब धेर संलग्न थिए है, त्यस पछाडि अब कोलकाताको कल्चरसँग र पछाडि अहिले आएर हाम्रो नेपाली कल्चरसँग जब आएर तपाईँको अब यो इन्टरेक्सन अलग अलग लेभलको अलग अलग उमेरको जर्नी थियो है।
हजुर हजुर हजुर
तपाईँले यो जर्नीमा चाहिँ तपाईँले त्यो फर्स्टको मेटलदेखिको लिएर अहिलेसम्मले म्युजिकले तपाईँलाई चाहिँ स्पेसिफिकली के चिजहरू सिकाएको छ, अगर तपाईँले छोटकरीमा भन्नु हो भने पनि?
हजुर
लाइक म्युजिकले त किनभने कुनै पनि म्युजिकले त जहिले पनि सिकाइराखेको हुन्छ, तर तपाईँको पर्सनल लाइफमा चाहिँ के सिकाएको छ लाइक म्युजिकले?
हजुर हजुर हजुर। मलाई चाहिँ के सिकायो भन्दाखेरि चाहिँ म्युजिकै मैले कस्तो पाराले हेरेँ भन्दाखेरि चाहिँ मभन्दा ठुलो पनि हेरिनँ, मभन्दा सानो पनि हेरिनँ, त्यो इक्वल लेभलमा हेरेँ क्या मैले म्युजिक। एउटा साथीको रूपमा लिएँ नि त मैले। जब मैले कलकत्ताबाट आफ्नो जर्नी स्टार्ट गरेँ नि, मैले म्युजिकलाई चाहिँ मेरै कम्पेनियन हो यस्तो हिसाबमा लगेँ क्या। अन्त त्यसले चाहिँ मलाई धेरै कुरा सिकाएको छ म्युजिकले। यस भन्नु पनि सिकाएको छ, नो भन्नु पनि सिकाएको छ हो। यसले पहिचान भन्ने कुराहरू के हो, मेरो पहिचान के हो भन्ने कुराहरू सिकाएको छ। अन्त मान्छे भएपछि कस्तो हुनुपर्ने रहेछ त, एउटा बोलीचालीमा, आधारमा, बिहेभियरहरूमा म्युजिकले यो कुराहरू धेरै सिकाउनु भएको छ मलाई। एकदमै म त हेब्बी थ्याङ्कफुल छु अहिले पनि।
म्युजिक लाइफमा आएकोले गर्दाखेरि अनुरागलाई म्युजिकले सेप गरेको नै भन्दा पनि भयो।
हजुर हजुर। अनि न त पहिला त के हो के नि, कसैसँग बोल्नु पनि छैन होइन, चुपचाप चुपचाप कलेज आयो हो, बस त्यति त्यति थियो क्या। तर म्युजिकले चाहिँ एउटा ग्रेटर पर्पस दियो क्या, लाइफ भन्ने चाहिँ के रहेछ त भन्ने, र म्युजिक चाहिँ के हो त, एउटा पार्ट हो, यो चाहिँ एउटा ब्रिज जस्तो त हो होइन। जस्तै साहित्य, पोइट्री जेसुकै होस्, कुनै पनि आर्ट फर्म, यो चाहिँ एउटा ब्रिज जस्तो हो नि त। अदर साइडको मान्छेहरूलाई कसरी कनेक्ट गर्नु सक्छौँ त हामीले होइन।
हजुर।
यो चाहिँ म्युजिक एउटा ब्रिज जस्तो पनि भयो एउटा त्यस्तै।
सो म्युजिकले चाहिँ तपाईँलाई धेरै चिज सिकाइरहेको छ है अब।
हो नि त, अहिले पनि सिक्दैछु होइन, अब डर पनि लाग्छ क्या, अब प्र्याक्टिस त्यस्तै गर्नुपर्छ हो।
हजुर। हजुर।
अब मिडियाहरूतिर देख्छ बाफ्रे खुङ्खार खुङ्खारहरू होइन, डर लागेर पनि आउँछ कि अब्बुई भन्ने पनि लाग्छ होइन। तर एकदमै कम्पेनियन हिसाबले मैले लिएँ क्या म्युजिकलाई, ला मैले सिक्नै पर्छ, मैले गर्नै पर्छ भन्ने त्यसरी लिनँ मैले होइन।
हजुर। ए
अन्त ए साथी साथी पाराले
कोही बेला एकदमै मिल्न पनि पायो, कोही बेला झगडा पर्न पनि पायो है।
हो नि। हेब्बी अब हेर्नु न, अब सुखमा पनि हेब्बी साथ दिन्छ होइन, दुःखमा पनि हेब्बी साथ दिन्छ क्या।
कुनै पनि एउटा आर्ट फर्मले है।
आर्ट फर्मले, हजुर, त्यो चाहिँ त्यो आर्ट फर्मलाई हामीले कति आफ्नो एनर्जी दिएको हुन्छौँ, आफ्नो फोकस है, त्यो चिज कति दिएको हुन्छौँ, त्यसले पनि ब्याक हामीलाई पनि त्यसरी नै रेस्पोन्ड गर्छ कि।
हजुर।
अगर हामीले त्यो चिजलाई कम्ती एनर्जी र फोकस दिएको छौँ भने रेस्पोन्स पनि त्यस्तै हुन्छ।
हजुर।
र त्यही चिजलाई अगर हामीले अलिकति डेप्थ दिन्छौँ, त्यसले नै त्यही एउटा रिलेसनसिप भन्ने कुरा पनि त्यसरी बिल्ड हुँदो रहेछ क्या हरेक चिजसँग, चाहे त्यो मान्छेसँग मात्रै परेन, चाहे हाम्रो एउटा इन्स्ट्रुमेन्टसँग होस् या केही पनि चिजसँग त्यो लगाउ चाहिँ हुनुपर्ने, त्यो चाहिँ एकदम जरुरी छ है।
हजुर हजुर। हजुर हो नि। हजुर। हो नि। ओबे। हजुर हजुर, हो, त्यो चाहिँ हो त।
अन्त अहिले भर्खर भाइले त्यही म्युजिक ब्रिज हो भन्नुहुँदै थियो कि, ब्रिज भन्ने बित्तिकै मलाई एउटा चसङ्ग एउटा कुरा याद आयो क्या अहिले नै।
हजुर।
त्यो ब्रिज भनेर चाहिँ अब त्यसलाई नै अलिक पोइटिक वेमा सोधिदिएको। त्यो चाहिँ कस्तो भने दार्जिलिङ र दार्जिलिङ नेपाल कल्चरली रिच, दार्जिलिङ पनि कल्चरली रिच, तर अब त्यतिको छैन है।
हजुर। हजुर।
यो दार्जिलिङ र नेपालको बिचमा त्यो एउटा ब्रिज म्युजिक बनिन सक्छ।
सक्छ नि, why not त।
जस्तै अब अहिले हामीले चाहिँ के भन्ने, मैले भन्नु खोजेको चाहिँ अब मेबी त्यसलाई क्लियरली कम्युनिकेट भएन होला है।
हजुर।
अन्त मैले भन्नु खोजेको चाहिँ के भने दार्जिलिङमा पनि जुन चाहिँ एउटा हाम्रो कल्चरलाई लिएर हाम्रो जातीय संस्कृति भयो है, अन्त हामी अब केही पनि चिज होस् न है, म्युजिकहरूसँग लिएर यो चिजहरूलाई अहिले त्यति फोकसमा छैन, लोप भएर गएको छ त भन्नु सक्दैन, तर अब त्यो त्यति फोकसमा भएको छैन नि त त्यो चिजहरू।
हजुर। हजुर। हजुर।
र यसलाई अझै राम्रो बनाउनु सक्छ भने चाहिँ तपाईँ अब एज अ थिएटर के भन्छ थिएटर एक्सपर्ट त नभनौँ, तर तपाईँ थिएटरमा पनि धेरै वर्ष तपाईँले एक्सपिरियन्स गर्नुभएको छ, म्युजिकल स्टडिज गर्नुभएको छ, कल्चरमा पनि हेर्नुभएको छ र है, अन्त मेन त धेरै चिजमा एक्सपोजर पनि हुनुभएको छ।
हजुर।
सो त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ यो दार्जिलिङमा अगर हामीले कल्चरल रेभोल्युसन ल्याउनुपर्छ भने तपाईँको साइडबाट चाहिँ अब जस्तै के कुराहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला?
मेन अब हामीसँग त्यो आइडिया नै छैन भने चाहिँ हामी हेल्प माग्न सक्छौँ नि, होइन?
हजुर हो नि।
आफै गर्नु भन्दाखेरि पनि होइन, जान्ने बुझ्नेलाई हामी उयो गर्न सक्छौँ, हामी हेल्प माग्न सक्छौँ। जस्तै नेबरिङ यता नेपालबाट हाम्रो आफ्नै त हो, आफ्नै दाजुभाइहरू त हो, उहाँबाट जस्तै अब इन्डिजिनियस फेस्टिभलहरू भयो होइन, अब जस्तै त्योहरू पनि भयो।
हजुर।
अब जस्तै एउटा कुनै पनि कम्युनिटीले अब उनीहरूलाई केही कुरा सिक्नु छ भने त्यहाँबाट हामीले ल्याउनु सक्छौँ नि त। अहिले त त्यो पोसिबिलिटिजहरू छ नि त, अहिले मिडिया पनि छ, प्लस आउनु, हजुर, मिडियाहरू छ होइन, त्यसरी पनि हामी त्यो एउटा उयो गर्न सक्छौँ होइन।
पोसिबिलिटिजहरू छ। फिजिकली आउनै पर्छ भन्ने केही पनि छैन अहिले त।
फेस्टिभलहरू अर्गनाइजहरू गर्न सक्छौँ, इन्डिजिनियस फेस्टिभलहरूदेखि लिएर जसमा कम्युनिटी लर्निङहरूदेखि लिएर होइन, त्यो भयो भने चाहिँ अझै हामी समूहमा ग्रो पनि हुन सक्छौँ क्या, इन्डिभिजुअली भन्दाखेरि पनि।
अनि यो चिजहरू गर्नका लागि हाम्रो युवाहरूको भूमिका चाहिँ कस्तो हुन्छ होला? युथहरू त अब यसमा कतिको चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ?
मेन चाहिन्छ नि युथहरू नै त हो। तर अहिले युथहरूको कन्डिसनहरू पनि एकदम उयो छ नि त यहाँतिर त। अब कसै अब आफ्नो घरहरूको लागि अब बाहिरै जानुपर्ने स्थितिहरू त्यस्तोहरू छ होइन, कसै अब कुलतहरूतिर फसिएको छ। मेन मैले देखेको अब स्पेसली यहाँको सिनहरूमा चाहिँ होइन, अब कति पर्सेन्ट अब ड्रग्सहरूतिर इन्भल्भ छ, किनभने स्टेटले चाहिएको कुराहरू नै त्यही हो। हेर्नुहोस्,
हो नि।
हाम्रोमा कति धेरै पोटेन्सियलहरू छ क्या। अब जस्तै म खोलेदाईमा गएँ नि, अब त्यहाँ देख्दिएको क्या कम्युनिटी लर्निङहरू भन्ने चाहिँ के रहेछ भन्ने, यत्रो यत्रोहरूदेखि होइन ठुल्ठुलोहरूसम्म क्या।
हजुर।
अब त्यहाँ अब कसैले त्यो फ्ल्याग बनाइरहेको छ, कसैले त्यो फ्लायरहरू बनाइरहेको छ होइन, कसैले खानाहरूमा त्यो लर्निङहरूदेखि लिएर आमा हाम्रोमा पनि छ नि त पोटेन्सियल होइन, हामीहरूमा हो नि, छ नि।
हाम्रोमा स्पेस पनि छ, जग्गा पनि छ है।
हामीले अब के गर्नु पर्यो त भन्दाखेरि अब चेतना मेन होइन। अब यस्तो पनि हो दा, मलाई लाग्छ होइन, अब जबसम्म आफूमा रियलाइज हुँदैन होइन, त्यति बेलासम्म हुँदैन। हामीले इन्फ्लुएन्स गर्नु सक्छौँ, तर भित्रबाट आफूबाट पनि आउनुपर्छ नि त मेन त, त्यो पनि लाग्छ।
या खालि गर्नुपर्छ गर्नुपर्छ भन्नु र त्यो चिजमा स्टेप लिनु चाहिँ इम्पोर्टेन्ट हो नि त है।
हो नि, हो नि त, एकदमै हो त्यो त।
अब जसरी हाम्रो कतिवटा अर्गनाइजर्सहरूले त्यो स्टेप लिनुभयो र त्यसले गर्दाखेरि अहिले अलिकति भए पनि फस्टाइरहनु भएको छ, हाम्रो कल्चरलाई अलिकति भए पनि एउटा नयाँ आयाम पाइरहेको छ कि त्यो चिजहरूले गर्दाखेरि चाहिँ।
हजुर। हजुर हजुर, हो नि हो नि दाइ, हो।
किनभने एउटा बोरिङ वेमा क्रिएट हुनु, जस्तै इन्डियन क्लासिकल म्युजिकलाई एक टाइममा सबैले बोरिङ बोरिङ सम्झिन्थ्यो भने अब अहिले it has become a different level, अब डिफ्रेन्ट पर्सपेक्टिभ क्या।
हो नि हो नि दाइ।
अब सिम्पल त्यही अब हाम्रो एमाजोनतिर, एमाजोन प्राइममा भएको त्यो इन्डियन क्लासिकल म्युजिक थियो, इन्डियन क्लासिकल म्युजिकै छ, सबैजनाले त्यसलाई त्यसरी सम्झिन्थ्यो। तर अब एउटा सिङ्गल सिरिज बन्दिस ब्यान्डिट्स भन्नेले त्यो होल पर्सपेक्टिभै चेन्ज गरिदियो क्या इन्डियन म्युजिकको अहिले।
हजुर हजुर, अनि हो हो त।
अब it's going to a season 2 अब आइरहेको होइन। अब त्यो हेर्दाखेरि चाहिँ के लाग्यो भने इभन हाम्रो स्टोरिजहरूलाई पनि हामीले त्यसरी नै डेपिक्ट गर्नु पायो भने झन् राम्रो हुन्थ्यो होला है।
हजुर। हो हो नि हो नि, त्यही त, त्यो चेतना कसरी ल्याउने त होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट आर्ट फर्महरूबाट, कसैले पेन्टिङ, कसैले पोइट्री, कसैले साहित्यबाट होइन, कसैले म्युजिक, कसैले फुडहरूबाट होइन, त्यो गर्नु जरुरी छ नि होइन।
हजुर। किनभने लास्टमा गएर त हामीलाई चिनाउने चिज त त्यही हो है।
त्यही हो नि, अब यही नै रहने हो भने त अन्त हेर्नुहोस् त हामी खोक्रो हो नि त, हामी त हेभी।
यो छैन भने त हामीहरू भन्ने कुरा केही रहँदैन है।
अब यहीँ सिलगढी काटौँ न, कस्तो हुन्छ है।
हजुर, हो नि।
म कलकत्ता जाँदाखेरि नै मलाई नै थाहा थिएन अब यस्तो रहेछ कुराहरू। अब अझै जान्नु बुझ्नु पर्ने कुरा अझै कति छ क्या, भास्ट छ क्या, एन्डलेस छ अब। तर पनि जाउँ न भन्ने त लाग्छ नि त, त्यही हो क्या त। अब यो कुराहरू नै रहेन भने त होइन, हु are we नि,
यस, ठिकै हो एकदम।
त्यही त।
तपाईँको कुरा एकदमै दामी लाग्दैछ भाइ। तपाईँ साह्रो सानो भएर पनि तपाईँले ठुल्ठुलो कुरा,
आम्बो, लिडर भइदिउँ क्या हौ है।
बट जोक्स अपार्ट है। अनि होइन, it's beautiful क्या। अब लेट्स अब त्यो अब अहिलेसम्म त हामी सोसियल टपिकमा पनि कुरा गऱ्यौँ है।
हजुर हजुर
Let's come down to music नै, किनभने अब त्यो म्युजिक र कल्चरमाथि नै है।
हजुर
अब मैले भाइ एउटा चिज हामीले देख्छौँ नि क्या, अब जस्तै म्युजिकमा पनि हरेक इन्स्ट्रुमेन्ट्सहरूको ओरिजिन हुन्छ है।
हजुर
अब हामीले डमरुको ओरिजिन हेऱ्यौँ भने शिवदेखिको अरे, अनि सात सुरको पनि कुनै देवी देवताहरूसँग कनेक्ट भएको हुन्छ है।
हजुर
अनि म्युजिकलाई पनि वेदबाट आएको हुन्छ। अन्त त्यसरी नै हाम्रो कल्चरमा, हाम्रो नेपाली संस्कृतिमा पनि जति पनि अब हाम्रोमा धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू छन् होइन, अब धेरैवटा इन्स्ट्रुमेन्ट्स छ, त्यो इन्स्ट्रुमेन्ट्सहरूको पनि ओरिजिन स्टोरिजहरू सब अलमोस्ट सबैको छ होला है।
हजुर।
त्यसमा कुनै आइडिया छ तपाईँलाई?
छ नि त, छ नि।
छ है?
मेरै कल्चरको, आफ्नै कल्चरको भन्छु नि म तपाईँलाई।
अँ।
हाम्रो सुनुवारहरूमा चाहिँ त्यो ढोलहरू भन्ने कसरी आयो भन्नेहरू छ नि त।
उम्,
अन्त एक दिन चाहिँ सिकार खेल्न जाँदाखेरि चाहिँ तपाईँको सिकार मार्दाखेरि मारेन अरे, ए के भन्छ, भेट्दै भेटेन अरे क्या सिकार।
उम्,
अन्त अडेस लाग्दाखेरि चाहिँ यसो रुखमा ढेस्यो अरे क्या, त्यो रुखले आवाज गर्यो अरे क्या।
उम्, अँ,
त्यो मान्छे जति ढेस्यो जति छुयो त्यो आवाज आयो अरे क्या त्यहाँबाट, ढुङ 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 हुन्थ्यो अरे क्या।
उम्, उम्,
अन्त त्यो बस त्यहाँ हुँदाखेरि चाहिँ जति त्यो मान्छेले त्यो रुखलाई हिर्काउँथ्यो अरे नि, त्यो के भन्छ पशुहरू पनि त्यत्तिकै आउँथ्यो अरे क्या।
उम्,
अनि त्यहाँबाट फेरि मार्थ्यो अरे क्या त्यो मान्छेले, भोलिको दिनमा पनि त्यस्तै गर्थ्यो अरे क्या।
उम्,
अन्त एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको त्यो रुखभित्र चाहिँ उयो पस्यो अरे क्या, भमरा।
अँ,
भमरा पस्दाखेरि झन् अनौठो साउन्ड आयो अरे क्या। अनि त्यसलाई फेरि बजाउँदाखेरि फेरि पशुहरू आयो अरे क्या। हो, अन्त त्यसरी मार्नुहरू थाल्यो अरे क्या, त्यसरी मार्नुहरू थाल्यो अरे, खानुहरू थाल्यो अरे।
अँ, उम्,
पछि चाहिँ मान्छेहरूले चाल पायो अरे, यस्तो यस्तो हुँदो रहेछ भनेर।
उम्,
त्यो रुख त लगेर गयो अरे, बाङ बाङ काट्यो अरे, तँलाई ला यो यता यता उता सबलाई बाँड्यो अरे।
अँ, उम्,
बजाउँदाखेरि त त्यो साउन्डै आएन अरे, त्यो उयोहरू पनि आएन अरे।
उम्,
त्यहाँबाट चाहिँ मान्छेले बुझ्यो अरे क्या, यो रुख चाहिँ के चाहिँ रहेछ त, त्यो गर्दाखेरि पशु प्राणीहरू आउँदो रहेछ होइन।
अँ, उम्, उम्,
पशु प्राणी आएर हामी उनीहरूलाई खान्छौँ, हामीलाई खुसी हुन्छ, सायद त्यो जुराइदिएको हो कि मदर नेचरले नै भन्ने कुराहरू त्यहाँ त्यो स्टोरीहरू त्यसरी आएको छ क्या, यो कथाहरू त्यसरी नै हामी ढोलहरू बजाउनु थालेको होहरू भनेर त्यहाँबाट आएको छ क्या कुराहरू।
उम्, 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 अँ,
अब मेन कुरा अब यो त कथा नै भइहाल्यो। अब यसलाई हामीले स्पेसली के गर्न सक्छौँ होला भन्दाखेरि चाहिँ अप्लाई गर्न सक्छौँ क्या हाम्रो यो जस्तै पाठ्यक्रमहरूतिर, एजुकेसनहरूतिर, जस्तै हामी अप्लाइड एथनोम्युजिकोलोजीहरू भन्छ नि, अप्लाई गर्न सक्यो भने झन् दामी हो क्या।
हजुर। उम्, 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 हजुर। उम्,
जस्तै म्युजिकली एजुकेसनहरूतिर कसरी हेल्प गर्नु सकिन्छ त भन्ने कुराहरू, जस्तै कथाहरू, यस्तो कथाहरू, अब त्यो कथा पनि याद भयो होइन, कल्चर पनि त्यसरी पनि अलिकति भए पनि प्रिजर्भ भएर आउँछ क्या है।
हजुर, we still remember Teesta रङ्गीतको कथा, जुन चाहिँ टिस्टा रङ्गीत कसरी बनियो भनेपछि लाप्चेको त्यो हाँडीको स्वर्गमा जाने बाटो बनाएको कथाहरू है।
हजुर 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 हो,
अब दो द्याट कथा doesn't make sense much for us, तर अब त्यो होइन, त्यसले चाहिँ अब हामीलाई कल्चरसँग जोडिएको हुन्छ नि।
हजुर हो नि हो नि
तर पछि अहिले त्यसलाई नै अलिक राम्रोसँग बुझ्यौँ भने त्यो चिजहरूबाट हामीले धेरै चिज बुझ्दो रहेछौँ क्या। अब त्यो माथिदेखि टुप्पोबाट उहाँले केही भनेको हुन्छ, तल आइपुग्दा कथा अर्कै हुन्छ।
हो नि,
अब त्यसलाई नै अहिले कम्युनिकेसनमा कम्युनिकेसन ग्याप भन्छौँ, कम्युनिकेसन नोइज भन्छौँ है।
हजुर हजुर
अब त्यो चाहिँ टेक्निकल टर्म्सहरू चाहिँ त्यसै आउँदो रहेछ।
हजुर हजुर हजुर
बट अब त्यही चिजहरूलाई पनि बुझाउनु चाहिँ चाहिएको रहेछ कि। अब जस्तै सिम पूजा गरेर राख्नु, सिममा मैला नगर्नु रिजन थिएछ कि त्यो सबै कुरा।
हजुर हजुर हो नि, हजुर हजुर
सिमको देउता रिसाउँछ भन्थ्यो, तर अब त्यो मेन रिजन चाहिँ त्यो सिम मैला भयो भने त्यहाँबाट जाने पानी सबै जग्गामा मैला हुन्छ।
हजुर हजुर हो,
सो त्यो चिजहरूलाई उहाँहरूले कथाकै रूपमा बनाउनु भएको रहेछ कि।
हजुर हजुर।
अन्त यो चाहिँ एउटा हाम्रो पाटो राम्रो छ। अनि अझ अरू कुनै स्टोरी छ तपाईँको?
त्यो
अब एउटा ढोल त भयो, अब अरू कुनै स्टोरिज?
अरू अरू भन्दाखेरि पनि छ, यो डम्फुहरूको कथाहरू छ नि।
अब अरू स्टोरी चाहिँ यसो सुन्नु पऱ्यो।
जब पेङ दोर्जेले उसको के भन्छ बुढीलाई खुस बनाउनु खोज्दाखेरि मार्छ नि त मृग, अन्त स्याड भइदिन्छ बुढी चाहिँ त।
डम्फुको पनि। ए
अन्त अब कसरी रिपेन्ट गर्नु त त्यो भनेर चाहिँ होइन, पाताल लोकहरूतिर गएर त्यो रुखहरू काटेर त्यसको उयोहरू हालेको, त्यो छालाहरू हालेको, त्यहाँबाट त्यो बजाउँदाखेरि फेरि त्यही चरा मृगहरू आउनु थालेको, त्यस्तो कुराहरू छ क्या। अन्त त्यो देख्दाखेरि चाहिँ अब चराहरू पनि हेब्बी खुसी भयो अरे। अन्त त्यो कुरा फेरि पेङदोर्जेले देख्दाखेरि चाहिँ चराहरू पनि बुरुक बुरुक उफ्रिन्थ्यो अरे। अनि त्यही कुरा पनि फेरि डम्फुमाथि चरा त्यो देख्छ तपाईँले, त्यो बजाउनु बुरुक बुरुक उस्तो हुन्छ नि, ट्र्याक डुङ डुङ गर्दाखेरि चरा पनि यस्तो यस्तो हुन्छ क्या।
हजुर हजुर। ए त्यो ठिकै भन्छ।
अन्त त्यो त्यसरी लिएकोहरू भन्छ क्या। क्या दामी दामी स्टोरिजहरू छ नि हौ त हाम्रो। अब
सबै जग्गामा कुनै कुनै स्टोरिजहरू हामी कनेक्ट, यही स्टोरिजहरूलाई पनि को मात्रै पनि एक जग्गामा हामीले त्यसलाई राख्यौँ भने पनि यो पनि हाम्रो लागि त ठुलो एसेट हुन्छ होला नि।
हेभी एसेट हो नि। हजुर हो नि त। तर अब त्यही त, अब प्रिजर्भ गर्नु पऱ्यो। अब प्रिजर्भ हो, डकुमेन्टेसन हो, अब त्यहाँबाट के what next भन्ने हुन्छ क्या।
Then it has to come to like applying नै हुन्छ नि है।
हो, त्यहाँबाट हामीले अप्लाई गर्नु सक्नु पऱ्यो नि त, त्यो हो क्या। अब म्युजिकहरूमा पनि त्यही हो। अब जस्तै अघि मैले भनेँ नि तपाईँलाई, यही कसरी एजुकेसनहरूतिर हामीले लाउन सक्छौँ, नानीहरूले पनि बुझ्छ क्या। भाषाहरू पनि हामीले टक्क त्यसरी इम्प्लिमेन्टहरू गर्नु सक्छौँ होइन, पाठ्यक्रमहरूतिर राम्रो हुन्छ नि। तपाईँको सिक्किमहरूतिर रहेछ नि त लिम्बू भाषाहरू उयोहरू पढ्नुपर्नेहरू त्यस्तोहरू।
हजुर हजुर हजुर।
हाम्रो त यहाँ छैन नि, हाम्रो त यहाँ हेब्बी हेजिमोनी छ नि हौ आम्बो है त। हामीले त
हाम्रो त अब जति छ त्यति नैमा यो गर्दैछौँ। बट अब अर्को पार्टमा हेर्नु पऱ्यो भने चाहिँ के हुन्छ भने हामीले अर्को साइडमा हेर्दाखेरि चाहिँ के देख्छ भने यो चिजहरूलाई बचाउनको लागि आफ्नो आफ्नो एरियाबाट पनि र आफ्नो आफ्नो जात गोष्ठीबाट पनि त्यो एफर्ट लागिरह्यो भने चाहिँ त्यो पनि बाँच्दो रहेछ क्या।
हजुर हो नि,
त्यसरी चाहिँ हामीले बचाउन सक्छौँ जस्तो लाग्यो।
हजुर।
अन्त भाइ यो अब के भने नि हामी बेसी सिरियस भयो कि आफूलाई नै क्या अब डरलाग्दो म्युजिकको ज्ञाता जस्तो भइसक्यो, कल्चरको ज्ञाता जस्तो भइसक्यो हो।
सिरियस आउन आँट्यो जस्तो छ त। हजुर हजुर हजुर
अनि अब अलिकति भए पनि रिलिभ गर्नु पऱ्यो है। अनि बेसी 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 डिप गएर फेरि अहिले हामी सिरियस भएर
हजुर हजुर भन्नुहोस् न त। त्यही त, हाम्रो उकालो आउनै नसकिदिएको समुद्रबाट यस्तो भइदिएको
पडकास्ट अझ झन् लामो भइदियो भने अन्त what I was thinking is music related, जसरी अब म्युजिकै कुरा हो, तर अब त्यसलाई चाहिँ अलिकति एक पाटामा मिस एक साइडमा हेर्दाखेरि के देख्छौँ भने इन्डियन क्लासिकल म्युजिक र हाम्रो नेपाली म्युजिक, हुनु त मैले योभन्दा अगाडि एकजना हाम्रो सङ्गीतज्ञलाई पनि उहाँलाई पनि मैले यही क्वेसन सोधेको थिएँ, बट स्टिल अब तिमी पनि यही क्षेत्रमा भएकोले गर्दाखेरि चाहिँ I would love to ask that question कि जुन चाहिँ इन्डियन क्लासिकल म्युजिक र हाम्रो नेपाली फोक जुन चाहिँ कल्चर म्युजिक छ कि यो दुइटा रिलेटेड छ?
हो नि। हजुर फोक म्युजिक।
या इन्सपायर्ड छ कुनै वेमा, जुन चाहिँ पनि अब हाम्रो जति पनि के भन्छ लोक गीत भयो अनि योहरू र इन्डियन क्लासिकल म्युजिक रिलेटेड या इन एनी वे इन्सपायर्ड त्यस्तो छ?
हजुर
लाइक अब यो चाहिँ तपाईँको पर्सनल अब्जर्भेसन नि।
हजुर, मलाई चाहिँ के लाग्यो भने मै नै करेक्ट हो भन्ने चाहिँ होइन कि होइन, तर इन्डियन क्लासिकल म्युजिक भन्दा पनि फर्स्ट चाहिँ आउनेहरू फोक म्युजिकहरू हो क्या, रैथाने आवाज पछि आएको इन्डियन क्लासिकल म्युजिकहरू त त्यो त तपाईँको त कहाँ कहाँबाट आएको यो त।
धेरै पछि धेरै जग्गाबाट मिक्स भएर बनिएर आएको कुरा आउँछ।
हजुर, त्योभन्दा पनि पहिला चाहिँ फोक म्युजिक नै थियो त्यस्तो लाग्छ मलाई चाहिँ। उनीहरूको आफ्नै छ नि दाजु, जस्तै गाउने शैलीहरू होइन, आफ्नै छ भाकाहरू, कसै ठाडी भाका गाउँछ, यस्तोहरू भन्ने हुन्छ होइन, यता क्लासिकलमा फेरि आफ्नै हुन्छ हो। तर थियोरिटिकली हेर्दाखेरि के छ भने नोट जुन चाहिँ हामी त्यो सात सुर भन्छ नि, हुन त त्यही त हो। अन्त म्युजिकले नै एक बनाएको हो क्या, त्यही सात सुरले नै एक बनाएको
रादर I think कि अपोजिट चाहिँ होला जस्तो लाग्यो मलाई चाहिँ। फोक म्युजिकले चाहिँ बरु इन्डियन क्लासिकललाई इन्सपायर्ड गरेको चाहिँ हुनसक्छ, because there are like ragas like पहाडी राग है।
हुनसक्छ। हजुर हजुर, हो
अन्त या अहिले चाहिँ यो कुरा चाहिँ अलिकति
हो। यो कुरा यो शास्त्रीय सङ्गीत चाहिँ अलिक पछिहरू आएको हो क्या। मलाई यो थिएटरहरूतिर पनि भनेको नि त, जब म यहाँ कामहरू गरेँ नि थिएटरहरूतिर, मलाई भन्नुभएको थियो कि म फेरि त्यहाँ सिकाउँदाखेरि उयो भनेको थिएँ नि त, क्लासिकल पाराले नै सिकाउँथेँ म, किनभने सुरको अलिकति भए पनि हुनु पऱ्यो, नलेज हुनु पऱ्यो भनेर त्यसै पाराले सिकाउँथेँ नि त।
नलेज हुनु पऱ्यो हजुर।
तर त्यो दाजुले मलाई भन्यो क्या, इन्डिजिनियस पाराले फोक म्युजिकहरू पाराले पनि के कन्सेप्टहरू छ कि भन्ने कुराहरू गरेको थियो क्या। किनभने शास्त्रीय सङ्गीतहरू चाहिँ पछिहरू आएको हो, यो त्योभन्दा पनि अगाडिको चाहिँ रैथाने आवाजहरू आएको हो भन्ने कुराहरू गरेको थियो क्या। अन्त होला नि भन्ने लाग्यो क्या मलाई पनि। हो, हजुर
होइन, त्यो पनि होइन, त्यो पर्सपेक्टिभ त्यो एकदमै इम्पोर्टेन्ट चिज हो नि, किनभने कोही बेला हामीले सोच्छौँ कि कहाँबाट यो उत्पत्ति भएको होला भन्ने, अब हामीले कतिवटा कथा त सुन्छौँ, तर अब मेनली फोक म्युजिक नभए त फेरि त्यो चिजहरू पनि त क्रिएट भएको हुन्थेन नि है।
हजुर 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 हजुर।
अन्त त्यही बिचमा अब अनुरागले फेरि सरोद चाहिँ यो जर्नीमा कसरी पछि पठायो तपाईँको?
सरोद।
अब आउनु त अघि तपाईँले भन्नुभयो मलाई स्टोरी है, तर अब हाम्रो दार्जिलिङमा है, हाम्रो सोनादामा दार्जिलिङमा I don't know anyone who is playing sarod है।
हजुर हजुर हजुर
अब अल दार्जिलिङमा अहिलेसम्म पनि मैले देखेको छुइनँ, अब as of now I may be wrong होइन, तर अब त्यहाँ अहिलेसम्म कहिले पनि देखेको छुइनँ।
हजुर हजुर हजुर
अब यो एरियामा हो ओन्ली you play it अहिलेसम्म, अब हामीले सोसियल मिडियादेखिको लिएर सबै जग्गामा देखेको है।
हजुर।
अन्त यो चाहिँ अरू इन्स्ट्रुमेन्टभन्दा चाहिँ कसरी फरक छ?
फरक छ नि, अब हेर्दै कस्तो लागेन दाजु?
हेर्दै फरक, एक त भाइ अहिले बोकेर ल्याउँदै फरक लागेको हो,
हजुर, बाटोमा अन्त यस्तो हेर्छ नि त मान्छेहरूले, के चाहिँ लगेर गयो भनेर हो।
त्यो बोकेर ल्याउँदै फरक थाहा पाइसक्यो भाइ, तर पनि
हजुर, त्यही त, हेभी हेभी फरक छ नि। तर यसमा बजाउने शैलीहरू होइन, त्यसमा तपाईँको त्यो इन्साइट्सहरू त्यही हो, त्यो सितारमा पनि त्यही बजाउने हो, त्यो गायनमा पनि त्यही हो। जस्तै रागहरू भयो, त्यसको थ्योरी रिलेटेड कुराहरू भयो, कसरी गाउने कसरी बजाउने, अब त्यो टर्म्सहरूले फरक फरक छ। अन्त अब जस्तै गाउनेले गऱ्यो भने हामीले अब हातले गर्ने हो होइन, त्यस्तोहरू छ नि।
अन्त
सरोद हेभी फरक छ नि। यो तपाईँको सरोद भन्ने कहाँ अफगानिस्तानहरूबाट आएको हो क्या। यसको तपाईँको यसको सरोदको बाउ हेऱ्यो भने चाहिँ होइन, रबाबहरू भन्छ नि, रबाबहरू हो क्या।
हजुर हजुर।
रबाबहरूबाट चाहिँ आएको हो। जब चाहिँ मुगल्सहरू आयो यता, अन्त त्यहाँबाट चाहिँ बिस्तारै with the passage of time बिस्तारै त्यो मोडिफाई हुँदै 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 गएर चाहिँ लास्टमा चाहिँ यस्तो बन्ने भयो क्या सरोद, त्यस्तो छ।
So mainly you play sarod ज्यादा ज्यादा जसो जग्गामा जहाँ पनि जानुहुन्छ?
हजुर, sarod folk music चाहिँ हेभी इन्टरगल पार्ट हो जस्तो लाग्छ क्या मलाई आफ्नो।
हजुर।
हजुर, अब यो पनि बजाउँछु म, शास्त्रीय सङ्गीत पनि बजाउँछु, तर बिसाइड हात मेरो मन फेरि यता गइहाल्छ क्या। हजुर, त्यो कुरा चाहिँ म अब सरोदमा कसरी यो के भन्छ एमाल्गमेट गर्न सक्छु त, कसरी गर्ने त भन्ने त्यो कुराहरू आउँछ क्या। अन्त अहिले त्यसकै खोजीमा छु म, कसरी गर्नु सक्छु त आफ्नो इन्ट्रेस्टहरूलाई कसरी एउटा भाँडामा हाल्नु सक्छु त भन्ने
राम्रो देख्ने पनि हुनु पर्यो फेरि है।
हो, त्यही त, जे पायो त्यही गरेर पनि भएन,
हाल्नु त अब केही छैन नि,
ढुङ्गा आउँछ नि त।
अटाउनै पऱ्यो भने त अटिहाल्छ, तर अब राम्रो पनि सुनिनु पर्यो है।
हजुर हजुर, हेब्बी गाह्रो छ नि फेरि इन्स्ट्रुमेन्ट तपाईँको।
अन्त यस भाइ।
आमाम, अब गिटारहरू ठिकै छ, किनभने त्यो यस्तो यो तपाईँको यसले थिचेर बजाउँछ नि त, यो त नङले थिच्नुपर्छ नि त।
अब त भाइ एक्साइटमेन्ट भइहाल्यो, अब हामीलाई त सरोदै चाहियो पहिला, किनभने त्यो अब अहिलेसम्म त थ्योरीमा देख्दै थियो है।
हजुर,
भाइलाई अब एकपल्ट चाहिँ ल्याएर ए लु भाइ लु, लु भाइ लु।
मैले ल्याउँछु, म ल्याउँ।
र अब हाम्रो एकदम ब्याक स्टेजबाट नै उहाँले आज दाजुले फर्स्ट टाइम सरोद पनि टच गर्नुहुँदैछ। लु दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ओभरै ठुलो रहेछ अघिको टुङ्नाभन्दा त।
टुङ्नाको ग्रान्ड फादर भनिदिएको।
ग्रान्ड फादर रहेछ है।
यसरी बस्नुपर्ने।
यसमा तपाईँको
के बजाउनु त म त अलिकति,
भाइले अब भाइलाई जे मनपर्छ त्यही।
म त अहिले उयो सिक्दैछु, राग यमन सिक्दैछु, त्यसकै केही उयो आलापहरू खालि गर्छु नि ल।
हुन्छ, अलिक लामै बजाउनुहोस् न, केही छैन।
अहिले चाहिँ फिलहाल यही सिक्दैछु। मेन अब
It was divine,
अनि त त्यही एउटा Bridge जस्तो लाग्छ क्या मलाई म्युजिक भनेको कुरा चाहिँ।
है? It was.
कोसँग अब कनेक्ट गर्ने त, अदर साइडमा को छ अब जो पनि हुनसक्छ है। मेन यो इन्स्ट्रुमेन्टमा चाहिँ होइन त,
हजुर
अब यसरी पनि बजाउनु सक्छ। अब यो हुन्छ नि यस्तो सुन्छ, तर हो अलिक ब्लन्ट ब्लन्ट सुन्छ नि त।
हजुर।
तर यसलाई मेन यो के भन्छ प्रेस गर्ने भनेको नै यो नङले क्या, टिप अफ the नेलले नै थिच्नुपर्छ यसलाई।
त्यसले गर्दाखेरि नङ चाहिँ लामो लामो हुनु पर्यो।
पऱ्यो नि दाजु, त्यही मेन्टेन गर्नु त गाह्रो छ त, किनभने यसले नै त्यो अलिकति क्ल्यारिटी दिने हो नि त।
नाइस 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 भाइ, एकदमै दामी। अनि यसलाई फोक म्युजिकमा पनि तपाईँले कुनै आफ्नो रेन्डरिङ्सहरूमा कतै एक्सपेरिमेन्ट गर्नुभएको छ, युज गर्नुभएको छ?
गरेको छु नि, जस्तै हाम्रो घुगुमुको म्युजिकहरूतिर भनौँ न, अलिकति यो सरोद बजाउने प्लेइङभन्दा अलिकति फरक पाराले त्यस्तोहरू अलिकति गरेको छु मैले।
डेमो मिल्छ? डेमो
डेमो म अझै गर्छु कि दाजु, अलिकति मिस्टेक भयो भने माइन्ड नगर्ने।
हुन्छ भाइ।
भने जस्तो सन्नानीलाई मूल बाटैमा भेटियो, उनी र माया मनको धोको बल्ल मेटियो।
बाँचुन्जेल हाँस खेल आउने छैन यो दिन, ओ निरामाया बिलाइ जान्छ तातो जोबन। त्यस्तोहरू भन्दै अलिअलि हाल्ने प्रयास नि अब आफ्नो कम्पोजिसनहरूतिर।
एकदमै दामी, किनभने म्युजिकलाई आफ्नो बनाउनु नै त इम्पोर्टेन्ट हो, अनि त्यो चिज चाहिँ तपाईँले एकदमै दामी गर्नुभएको छ। I think Yuma पनि युज गर्नुभएको थियो है?
सरोद गरेको थिएँ नि दाजु।
हजुर, युज गर्नुभएको थियो। I remember त्यो म्युजिक।
हजुर, तर त्यसको ट्युनिङ त्यति बेला अर्कै गरेको थिएँ, राम्रो थियो। यस्तै यस्तै कुराहरू इन्कर्पोरेटहरू गर्नु राम्रो लाग्छ क्या मलाई। जस्तै एउटा मैले यस्तै बनाउँदै थिएँ, कम्प्लिट चाहिँ भएको छैन, तर जस्ट ट्राईहरू गरेको कसरी हाल्नु सकिन्छ भन्ने झ्याउरे उयसमा बिटमा भनौँ न, त्यस्तोहरूतिर ट्राईहरू गरेको थिएँ सानो सानो है एउटा।
हजुर, सुनौँ न भनेर। हजुर,
यस्तो यस्तो त
टु गुड भाइ, एकदमै। अहिले त अब सरोद त अघिसम्म चाहिँ इन्डियन क्लासिकल इन्स्ट्रुमेन्ट जस्तो लाग्दै थियो कि, अब चाहिँ होइन हाम्रै हो कि हो भनेको जस्तै
हजुर हो, हाम्रै हो दाजु।
हाम्रै हो एकदम। It was so good. यो अब हाम्रो पडकास्टको अलमोस्ट अन्तमा क्या, यति मिठो म्युजिकले तपाईँले हाम्रो पडकास्टलाई दामी बनाइदिनु भयो है।
हजुर
अब त्यसको लागि तपाईँलाई एकदम एकदमै स्पेसल thanks, किनभने म्युजिकल इन्स्ट्रुमेन्ट रेन्डरिङ भएको I think हाम्रोमा यो फर्स्ट टाइम नै हो हाम्रो यो अल अफ the पडकास्टमा, र एकदमै मिठो है।
हजुर हजुर हजुर
अनि अब हामी अलमोस्ट अन्त अन्तमा, किनभने कुरा धेरै छ, धेरै अब हामीले गर्नुपर्ने चिजहरू पनि छ है, तर अब हाम्रो एउटा पडकास्टको एउटा सानो कस्टमरी छ क्या, अनि अन्तमा चाहिँ अब एउटा क्वेसन हामी नर्मली सबैजनालाई सोध्छौँ, त्यो चाहिँ के भने हाम्रो जतिजनाले पनि तपाईँलाई अहिलेसम्म हेरिदिनु भयो यति लामोसम्म, अब तपाईँको कुराहरू सुनिदिनु भयो है, उहाँहरूको लागि चाहिँ तपाईँको एउटा के मेसेज छ, यो चाहिँ तपाईँले एकदम क्यामेरामा सिधै हेरेर भनिदिनु पऱ्यो उहाँहरूलाई।
हजुर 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 हजुर। ला म त अब के भन्नु है, म यति भन्न चाहन्छु कि अब कल्चर भन्ने कुरा होइन हाम्रो पहिचान हो।
अब यो नै रहेन भने चाहिँ हामी चाहिँ अब के भन्नु, अब एउटा एम्प्टी भेसल जस्तो भनौँ न, टाङलाङ्ग बज्छ नि झर्दाखेरि पनि, हामी त्यस्तै खालि हो। हामीले चाहिँ एकदम प्रिजर्भ गर्नुपर्छ हाम्रो कल्चरहरू। प्रिजर्भ गरेर मात्र हुँदैन, हामीले अप्लाई पनि गर्नु पर्यो। तपाईँहरूलाई यही भन्न चाहन्छु कि कल्चर रहेछ भने हामी छौँ है त, एकदम म त्यही भन्न चाहेँ।
हजुर। र अनुराग भाइलाई हजुरलाई धेरै धेरै धन्यवाद, किनभने आज तपाईँले हामीलाई कल्चरको थ्योरी मात्रै होइन, प्र्याक्टिकल एप्लिकेसन गरेर पनि देखाउनु भयो, बुझाउनु भयो है। यसको लागि हामी सदा आभारी रहनेछौँ तपाईँको। र एकदमै मजा आयो क्या आज।
एकदम एकदम।
कम्ती बोल्नु पऱ्यो हो, बेसी सुन्न पाइयो, त्यही नै दामी भयो।
हजुर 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 दा, मलाई पनि मजा आयो।
अन्त र हजुरलाई धेरै धन्यवाद।
हजुर,
अनि दर्शकवृन्द, आजको जुन चाहिँ यो एउटा पडकास्ट थियो अलिकति छुट्टै थियो। हामीले धेरैवटा कुरा बुझ्यौँ आफ्नो संस्कृतिको बारेमा, आफ्नो संस्कृतिलाई जोगेरा गर्ने बारेमा, त्यो पनि उसको मुखावृन्दबाट जसले यो आफ्नो जीवनलाई यही चिजमा दिइरहनु भएको छ। र उहाँले थिएटरदेखिको लिएर हाम्रो त्यसलाई पठन पाठनदेखिको लिएर हरेक चिजमा धेरै कार्य गर्नुभएको छ। र छोटकरीमा भन्नुपर्दा उहाँले त्यही कुरालाई दोहोऱ्याउनु भयो कि जबसम्म अगर हामीले हाम्रो संस्कृतिलाई बचाएनौँ भने हामी एउटा खाली भाँडा मात्रै रहनेछौँ, र अगर खाली भाँडा मात्रै बज्यो भने त्यो भाँडा मिठो सुन्दैन। र मलाई के लाग्छ भने आजको यो बातचितको एउटा यो प्रसङ्गमा यो आज हामीले के कुरा सिक्न पायौँ भने जबसम्म हामीले हाम्रो संस्कृतिलाई माया गर्दैनौँ, जोगेरा गर्दैनौँ अनि त्यसलाई हाम्रो आफ्नो जीवनमा ल्याउँदैनौँ, आत्मसात गर्दैनौँ, तबसम्म हामीले जति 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 हामी त्यो संस्कृतिदेखिको टाढो हुन्छौँ त्यति नै हामी खाली भाँडा बन्दै जानेछौँ। र हामीलाई नै राम्रो बनाउनु, हामीलाई विश्वमा चिनाउनुको लागि, हामीलाई हाम्रो आफ्नै एउटा युनिक आइडेन्टिटी, हो हामी यो हौँ भनेर भन्नुको लागि पनि यो संस्कृति नै एकदमै जरुरी पर्छ। र आजको यो बातचितको प्रसङ्ग श्रृङ्खलामा आज हामीले यही कुरालाई एकदमै राम्रोसँग बुझ्यौँ र तपाईँहरूलाई कस्तो लाग्यो काइन्डली कमेन्ट गरिदिनु होला अनि तपाईँहरूको विचार पनि यसमा राखिदिनुहोस् होला। अनि साथसाथै यो एउटा एकदमै इम्पोर्टेन्ट पडकास्ट भएकोले गर्दाखेरि यसलाई तपाईँहरूले जति सक्दो सबैसँग सेयर गरिदिनुहोस् होला, ताकि हामीले हरेक अगर तपाईँहरूले आफ्नो एउटा त्यो सेयर बटनलाई क्लिक गर्नको लागि तपाईँहरूलाई खालि 2 मिनटको समय लाग्ला, तर यो हाम्रो एउटा सानो हाम्रो एउटा स्टेप हो या अब हाम्रो एउटा इन्सपिरेसन हो कि यो जुन चाहिँ जति पनि उहाँले आज कुरा गर्नुभयो यो हाम्रो हरेक युथको बिचमा, हरेक ठुलाबडाको बिचमा पनि पुगोस्, ताकि भोलिदेखिको या आजदेखिको नै हामीले हाम्रो संस्कृतिको बारेमा केही कुरा सिक्ने इच्छा राखोस्, हाम्रो त्यो संस्कृतिलाई कसरी हामीले हाम्रो लाइफमा अप्लाई गर्नु सकोस्। र त्यो अलिकति पनि अगर हाम्रो लाइफमा अप्लाई हुन सुरु भयो भने I think हाम्रो यो जुन चाहिँ पडकास्ट गरिरहेको छौँ त्यो पडकास्टको पनि मकसद पुरा हुन्छ जस्तो लाग्यो। र आज तपाईँहरूलाई यही कुरा भन्दै हाम्रो यो पडकास्टलाई तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, आर्टल्यान्ड पडकास्टलाई सब्सक्राइब गरिदिनुहोस्। तर त्योभन्दा पनि इम्पोर्टेन्ट आफ्नो विचारहरू हामी समक्ष राख्नुहोला, ताकि हामीले अघि आउने पडकास्टलाई अझ राम्रो बनाउन सकौँ। र यति भन्दै आज हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। नमस्कार।
धन्यवाद।